सबैजनालाई जय मसीह। आजको यो एपिसोडमा म तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु र तपाईँहरू सबैजना असल कुशल हुनुहुन्छ भन्ने कुरालाई म विश्वास गर्छु। प्रभुको अनुग्रहले हामी सबैजनालाई सम्हालिरहेको छ र हाम्रो भ्युवर्सहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। Thank you तपाईँहरूको प्रार्थनाको लागि। तपाईँहरूले यो कुरालाई सिकिराख्नु भएको छ, सिकाइराख्नु भएको छ। अनि जब पनि हामी तपाईँको टेस्टिमोनिजहरूलाई सुन्छौँ, त्यो टेस्टिमोनीले हामी धेरै आशिषित हुन्छौँ, धेरै हामीलाई प्रेरणा मिल्छ। अहिले यो हामीले सुटिङ गर्नुभन्दा अगाडि पनि मैले कसैकोबाट टेस्टिमोनी सुनिरहेको थिएँ, बात गरिरहेको थिएँ। अनि प्रभुले तपाईँहरूको जीवनमा यो टिचिङद्वारा गरिराख्नु भएको गहिरो कामलाई लिकन हामी प्रभुलाई धन्यवाद दिन्छौँ। अनि धेरैजनाको घरको वेदीहरू बनिँदैछ। अनि प्रभुले यो वेदी बनाउनु किन जरुरी छ भन्ने कुरालाई यो वर्षमा हामीलाई दिनुभयो। अनि हामीले वेदी बनाउँदै गर्दाखेरि चाहिँ त्यो वेदीले हाम्रो जीवनमा चङ्गाइ ल्याउँदैछ, यो वेदीले हाम्रो जीवनमा छुटकारा ल्याउँदैछ, यो वेदीमा आगो झर्दैछ, यो वेदीमा मान्छेको जीवनहरू फर्किँदैछ। अनि यो काम चाहिँ प्रभुले गर्नुभएको। अनि तपाईँ कतिजना हाम्रो यस्तो भ्युवर्सहरू पनि हुनुहुन्छ जसले प्रभुलाई चिन्नु भएको छैन, तर भए पनि तपाईँले हेरिराख्नु भएको छ, फलो गरिराख्नु भएको छ हाम्रो जीवनमा। अनि तपाईँको मनमा पनि थुप्रो प्रश्नहरू उठिरहेको होला। अनि म तपाईँलाई के भन्न चाहन्छु भने प्रभुले तपाईँलाई माया गर्नुहुन्छ अनि प्रभुले तपाईँलाई पर्खिराख्नु भएको छ अनि तपाईँलाई नाउँ काटेर प्रभुले बोलाउनु भएको छ। सायद आज तपाईँ यो भिडियो हेर्दै गर्दाखेरि तपाईँ एउटा यस्तो ठाउँमा हुनुहुन्छ जहाँ तपाईँको जीवनको सबै कुराहरू भत्किएको छ। अनि तपाईँले यो सोचिराख्नु भएको छ, अब यो यसको जवाब चाहिँ के हो, यसको उत्तर चाहिँ के हो, if there is God, परमेश्वर छ भने चाहिँ मलाई जवाब दियोस् भनेर सायद तपाईँले भनिराख्नु भएको छ होला, यस्तो भनिराख्नु भएको होला। तपाईँको मनमा यस्तो कुरालाई तपाईँले उच्चारण गरिराख्नु भएको छ होला। आज प्रभुले तपाईँलाई भन्नुहुन्छ, I am there, म छु अनि म चाहिँ तिम्रो भत्केको कुराहरूलाई बनाउँछु। प्रभुले चाहिँ बनाउनुहुन्छ, प्रभुले चाहिँ बिगार्नुहुन्न। बाइबलले यसरी भन्छ, यूहन्ना भन्ने किताब छ, त्यसको 10 अध्यायको 10 पदले यसरी भन्छ, चोर चाहिँ चोरु, मारु र नाश पारु भनेर आउँछ, तर प्रभु चाहिँ जीवन दिनलाई आउनुभयो अनि अनन्त जीवन दिनलाई आउनुभएको छ, प्रशस्तको जीवन दिनलाई। अनि त्यो जीवन चाहिँ आज तपाईँको लागि छ। म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ त्यो जीवनसँग जोडिनुहोस्। तपाईँ कतिजना यस्तो व्यक्तिहरू हुनुहुन्छ जसले आज यो भिडियोलाई हेरिराख्नु भएको छ अनि तपाईँ प्रभुदेखि धेरै टाढिनु भएको छ अनि तपाईँले यो सम्झेर बस्नुभएको छ कि प्रभुले मलाई माफ गर्दैन भनिकन। होइन, आज तपाईँ फर्केर आउनुहोस्, प्रभुले तपाईँलाई माफ गर्नुहुन्छ। प्रभुले तपाईँको जीवनलाई फेरि पनि स्थापित गर्न चाहनुहुन्छ। प्रभुले तपाईँको भत्केको समयहरूलाई प्रभुले फर्काउन चाहनुहुन्छ। जब तपाईँ फर्किनुहुन्छ, तपाईँको वेदीलाई बनाउनुहुन्छ, प्रभुले तपाईँको जीवनमा काम गर्न सक्नुहुन्छ। सो हामीले यो वेदीको आज 11th एपिसोडभित्र हामी छौँ र यो एपिसोडभित्र हामीले अस्तिको बिता एपिसोडमा के हेर्दै थियौँ भने वेदी चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ हृदयहरू फर्किन्छ, हृदय फर्किन्छ भन्ने कुरालाई हामीले हेर्दै थियौँ। वेदीमा जसरी एलियाले प्रार्थना गरेको थियो, उसले भने कि अब तिनीहरूका मन फर्काउने पनि तपाईँ नै हुनुहुन्छ। उसले यसरी प्रार्थना गरेको थियो। वेदीमा चाहिँ मन फर्किन्छ, कहिले पनि नफर्किएको मन चाहिँ वेदीमा प्रभुले फर्काउनुहुन्छ। किनभने परमेश्वरको वचन यर्मिया 24:7 पदलाई मैले लास्ट टाइम कोट गर्दै थिएँ अनि त्यहाँ यसो भनेर लेखेको छ कि प्रभु नै हुनुहुन्छ जसले मानिसहरूको मनलाई फर्काउनुहुन्छ। अनि वेदीमा जब पनि कुनै मान्छे आउँछ, त्यो वेदीमा चाहिँ मानिसहरूको मन फर्किन्छ, जुन चाहिँ मन कठोर भएको छ, जुन चाहिँ मन चाहिँ टाढो भएको छ। अनि आज पनि तपाईँ पनि त्यस्तो व्यक्ति हुनुहुन्छ नि, म तपाईँलाई भन्छु तपाईँ फर्किनुहोस्। र आज म कहाँ सिकाउन चाहन्छु, फेरि नेक्स्ट पोइन्टलाई सिकाउन चाहन्छु। वेदी चाहिँ कुन ठाउँ हो त भन्दाखेरि चाहिँ वेदी चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ जागृति झर्छ, जागृति आउँछ, वेयर रिभाइभल फल्स। अनि वेदी चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ बाबुहरूको हृदय छोराछोरीतर्फ फर्किन्छ अनि छोराछोरीको बाबुतर्फ फर्किन्छ। सो पहिलो पोइन्ट, जब एलियाले यो प्रार्थना गरिसक्यो तब पहिलो राजा 18:38 पदले यसरी भन्छ, तब परमप्रभुको आगो बर्स्यो, आगोले होमबलि, दाउरा, ढुङ्गा र माटो भस्म पार्यो र खाडलको पानी सुकाइदियो। बाइबलले भन्दछ जब एलियाले सबै वेदीलाई बनायो, सो परमेश्वरले भन्नुभए अनुसार, परमेश्वरले आज्ञा गर्नुभए अनुसार जब उसले वेदी बनायो, त्यो वेदीमा के भयो भन्दाखेरि चाहिँ जब एलियाले गइकन एउटा सरल प्रार्थना गर्यो, उसले प्रार्थना गरेर भन्दैछ कि प्रभु अब तपाईँले चाहिँ मन फर्काइदिनुहोस्, अब तपाईँले चाहिँ आगोबाट जवाब दिनुहोस् भनिकन। अनि जब पनि उसले यो प्रार्थना गर्यो, बाइबलले भन्छ स्वर्गबाट आगो झऱ्यो। स्वर्गबाट नि जबसम्म आगो झर्दैन तबसम्म चाहिँ हाम्रो जीवनमा झरी आउनु सक्दैन। हामीलाई चाहिएको चाहिँ आगो हो अनि हामीलाई चाहिएको चाहिँ झरी हो। किनभने यो आगोले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आगोले चाहिँ जलाउनु पर्ने सबै कुराहरूलाई जलाइदिन्छ। त्यो वेदीमा के भयो भन्दाखेरि जब आगो झऱ्यो त्यति बेला के भयो भन्दाखेरि चाहिँ आगोले होमबलि, दाउरा, ढुङ्गा र माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो। अस्ति हामीले हेर्दै थियौँ त्यो वेदी बनाउँदै गर्दाखेरि त्यसको सबै लेयरलाई चाहिँ के गर्न थाल्यो, त्यो आगोले छुन थाल्यो। सबै लेयरलाई, वेदीमा विभिन्न किसिमको लेयर्सहरू थियो। हामीले अस्ति हेर्दाखेरि वेदीमा हामीले सातवटा लेयर्सहरूलाई हामीले सातवटा कुराहरूलाई हेर्दै थियौँ। पहिला ढुङ्गा थियो, अनि त्यसको बादमा खाल्डा थियो, अनि त्यसको बादमा दाउरा मिलाउनु पर्ने थियो त्यसमा, त्यसको बादमा त्यहाँ त्यो बलिदानको पशुलाई राख्नुपर्ने थियो, अनि त्यसलाई एकदमै भिजाउनु पर्ने थियो। अनि त्यहाँ चाहिँ के थियो, त्यो ठाउँलाई चाहिँ एकदमै पुरा परमेश्वरको पानीले भिजाउनु पर्ने थियो। त्यो सबै कुरालाई चाहिँ के गरेको थियो, वेदीले त्यसरी तयारी पारेको थियो। अनि जब यो वेदी तयारी भयो तब के भयो भन्दाखेरि चाहिँ जब उसले प्रार्थना गर्यो, परमेश्वरले बनाउनु भएको, भन्नुभएको, आज्ञा गर्नुभएको वेदी अनुसार जब बन्यो त्यति बेला प्रार्थना गर्ने बित्तिकै आगो झर्छ। जब प्रभुले भन्नुभएको कुरालाई हामी मान्छौँ नि, परमेश्वरको वचनलाई मान्ने बित्तिकै परमेश्वरले पनि आफ्नो प्रतिज्ञालाई पुरा गर्नुहुन्छ। परमेश्वरले चाहिँ जहिले पनि जब काम गर्नुहुन्छ त्यति बेला चाहिँ परमेश्वरले आइडियामा काम गर्नुहुन्न, परमेश्वरले विचारमा काम गर्नुहुन्न, तर परमेश्वरले काम गर्ने चाहिँ सिद्धान्त छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरको सिद्धान्त कहिले पनि बदलिँदैन। अनि परमेश्वरको सिद्धान्त कहिले पनि नबदलेको कारणले गर्दाखेरि जब त्यो सिद्धान्तको बाटो तरिकाहरूलाई चाहिँ हामी सिक्छौँ त्यति बेला चाहिँ त्यो ठाउँमा चाहिँ जागृति आउँछै आउँछ। दाउदले एक ठाउँ भजन सङ्ग्रह यसो भनेर प्रार्थना गरेको छ, प्रभु तपाईँको मार्गको नियमहरू मलाई सिकाउनुहोस्, तपाईँको तरिकाको, तपाईँको ल, तपाईँको व्यवस्थाको नियम चाहिँ मलाई सिकाइदिनुहोस् भनिकन उसले भनेको छ। किन भन्दाखेरि चाहिँ जब पनि हामी त्यो प्याटर्नलाई बुझ्छौँ, जब पनि परमेश्वरले काम गर्नुहुने प्याटर्नलाई हामी बुझ्छौँ, त्यति बेला चाहिँ हामीलाई परमेश्वरसँग हिँड्नु सजिलो हुन्छ। परमेश्वरसँग हिँड्नु हामीलाई गाह्रो कुरा हुँदैन। तर कति बेला चाहिँ हामीलाई कि एउटा इसाई जीवन गाह्रो हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको प्याटर्नलाई बुझेनौँ भने, परमेश्वरको काम गर्ने तरिकालाई बुझेनौँ भने। प्रभुले भन्नुभयो, चेलाहरूलाई भन्नुभयो, यूहन्ना 14 अध्यायमा उहाँले भन्नुभएको छ, यदि तिमीले मेरो वचनलाई पालन गर्छौ भने चाहिँ, यदि तिमीले मलाई प्रेम गर्छौ भने चाहिँ तिमीले मेरो वचनलाई पनि पालन गर्छौ। प्रभुलाई प्रेम गरेको प्रमाण चाहिँ यो हो कि हामी परमेश्वरको वचनलाई पालन गर्छौँ, परमेश्वरको वचन अनुसार हामी जिउन थाल्छौँ। त्यो चाहिँ प्रभुलाई प्रेम गरेको प्रमाण हो। अनि प्रभुले पनि भन्नुभयो, यदि तिमीले मलाई प्रेम गर्छौ भने चाहिँ तिमीले मेरो वचनलाई पालन गर्छौ। सो परमेश्वरको वचनलाई पालन गर्ने बित्तिकै हामीले परमेश्वरको नियमलाई बुझ्छौँ। अनि त्यो नियमलाई बुझेपछि चाहिँ त्यसले चाहिँ जहिले पनि परमेश्वरको कामलाई हाम्रो जीवनमा ल्याउँछ। सो एलियाले पनि के गर्यो, एलियाले जब त्यो सबै वेदी तयारी पारे नि, उसले त्यहाँ डरलाग्दो नाटक गर्नु परेन, उसले त्यहाँ ठुल्ठुलो शब्दहरूलाई प्रयोग गर्नु परेन, उसले डरलाग्दो डरलाग्दो कुरा भनेर इम्प्रेसिभ कुराहरू भन्नु परेन। तर के भयो, उसले सिम्पली प्रार्थना गर्यो, प्रभु अब तपाईँको आगो बर्साउनुहोस्, तपाईँले भन्नुभएको कुरालाई मैले माने, अब तपाईँको एन्डको कुरा गर्नुहोस्। बाइबलले पनि भन्छ, तिमीहरू परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनुहुन्छ। आज म तपाईँलाई सोध्न चाहन्छु कि तपाईँले परमेश्वरले भनेको कुरालाई मानिराख्नु भएको छ? धेरैपल्ट नि हामी के चाहन्छौँ हाम्रो जीवनमा भन्दाखेरि चाहिँ हामी हाम्रो इच्छालाई पुरा गर्न चाहन्छौँ, हामी हाम्रो राज्यलाई खोज्न चाहन्छौँ, हाम्रो धार्मिकतालाई। अनि हामी मत्ती 6:33 पनि यसरी भन्छौँ, पहिला राज्य र धार्मिकताको खोजी गर भनेर लेखेको छ हौ बाइबलमा भन्छ। होइन, त्यसरी लेखेको छैन। तर त्यहाँ चाहिँ के भनेको छ, एउटा शब्द छ, अनि त्यो शब्द चाहिँ के हो, पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर। मेरो राज्य मेरो धार्मिकता होइन, मेरो विचार होइन, तर परमेश्वरको विचारको चाहिँ मैले खोजी गर्नुपर्छ। अनि धेरैपल्ट मान्छेले राज्य र धार्मिकताको चाहिँ खोजी गर्छ, तर आफ्नै राज्य र धार्मिकताको खोजी गरिरहेको हुन्छ, आफ्नै राज्य आफ्नै धार्मिकता, अनि दुइटै आफ्नो आफ्नो खोजी गरेको कारणले गर्दाखेरि उसले कहिले पनि परमेश्वरको कामलाई देख्दैन। हो, ऊ संसारको हिसाबले केही समयसम्म सफल हुन्छ, उसकोमा केही समयसम्म सम्पत्ति आउँछ, केही समयसम्म उसले नाम पनि कमाउँछ, तर जसरी त्यो एउटा झार जस्तै पलाएको थियो त्यसरी त्यो बिलय पनि भएर जान्छ। एकैछिनमा फर्केर हेर्दाखेरि त्यसको नाम निशान पनि हुँदैन। सो परमेश्वरको वचनले चाहिँ हामीलाई के सिकायो भने चाहिँ पहिले परमेश्वरको राज्य अनि परमेश्वरको धार्मिकतालाई चाहिँ हामीले खोजी गर्नुपर्छ। अनि जब हामीले परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको खोजी गर्छौँ त्यति बेला चाहिँ सबै कुरा हाम्रो जीवनमा परमेश्वरले थप्न थाल्नुहुन्छ। अनि दोस्रो कुरा चाहिँ के हो भने विचार।
हामी चाहिँ परमेश्वरको चाहिँ दुई किसिमको विललाई हामीले हाम्रो जीवनमा जिउँदै गरेको हुन्छौँ। कि चाहिँ हामीले परमेश्वरको पर्फेक्ट विललाई जिउँछौँ, कि चाहिँ परमेश्वरको पर्मिसिभ विललाई जिउँछौँ। अब पर्फेक्ट will भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरले राख्नुभएको सिद्ध इच्छा। बाइबलले के भनेको छ भने रोमी 8:28 पदले हामीलाई यसरी सिकाउँछ, जसले परमेश्वरलाई प्रेम गर्छ अनि जोहरू चाहिँ परमेश्वरको इच्छाद्वारा बोलाइएको छ अथवा परमेश्वरको उद्देश्यद्वारा बोलाइएको छ, उनीहरूको जीवनमा चाहिँ सबै कुरा मिलिकन भलाइ हुन्छ। अब यसको अर्थ के हो? हामी चाहिँ के भन्छौँ भने प्रभुलाई विश्वास गर्नेहरूलाई, प्रभुलाई प्रेम गर्नेहरूलाई सबै कुरा मिलेर भलाइ हुन्छ। होइन, बाइबलमा दुईवटा क्राइटेरिया राखिदिएको छ त्यहाँ पनि। परमेश्वरलाई प्रेम गर्ने क्राइटेरिया नम्बर 1, अनि क्राइटेरिया नम्बर 2 चाहिँ के हो? परमेश्वरको उद्देश्यद्वारा बोलाइएका मानिसहरूको जीवनमा चाहिँ सबै कुरा मिलिकन के हुन्छ? भलाइ उत्पन्न हुन्छ। अनि जब परमेश्वरको उद्देश्यलाई चाहिँ हाम्रो जीवनमा हामी लागू हुन दिन्छौँ, त्यति बेला चाहिँ हाम्रो विपरीत भएको कुराहरू पनि हाम्रो पक्षमै हुन्छ। तर हामी धेरैपल्ट त्यो वचनलाई कोट गर्छौँ, तर सबै कुरा मिलेर हाम्रो लागि भलाइ भएको हुँदैन, सबै कुरा मिलिकन हाम्रो जीवनमा असल कुरा भएको हुँदैन। किन भन्दाखेरि चाहिँ किनभने हामी परमेश्वरको उद्देश्यसँग हाम्रो विचार मिलेकै हुँदैन। प्रभुले भन्नुभयो, मेरो विचार चाहिँ तिमीहरूको विचार होइन, मेरो विचार चाहिँ तिमीहरूको विचार होइन। प्रभुले भन्नुभएको छ कि मेरो योजना, मैले तेरो लागि बनाएको योजना चाहिँ तेरो भविष्यलाई सुधार्नलाई, एउटा आशा दिनको लागि हो, तँलाई भत्काउनुलाई होइन, तँलाई बिगार्नुलाई होइन। धेरैपल्ट नि हामी जब परमेश्वरको उद्देश्यमा जिउन थाल्छौँ, हाम्रो लागि जीवन एकदमै चुनौतीपूर्ण हुन्छ। किनभने परमेश्वरले कहीँ पनि कम्प्रोमाइज गर्नुहुन्न, परमेश्वरले ह्याङ्की प्याङ्की कुरा गर्नै हुन्न, परमेश्वरले पापसँग सम्झौतै गर्नुहुन्न। बाइबलमा भनेको छ अँध्यारो र उज्यालोको चाहिँ के सम्बन्ध? केही पनि सम्बन्ध छैन अँध्यारो र उज्यालोको चाहिँ। सो त्यहाँ केही पनि सम्बन्ध नभएको कारणले गर्दाखेरि परमेश्वरले जब हामी अँध्यारोका कामलाई नि हाम्रो जीवनमा ल्याउँछौँ नि, परमेश्वरले त्यो ठाउँमा आफ्नो उद्देश्यलाई सिद्ध गर्न सक्नुहुन्न। तर हाम्रो जीवनमा उज्यालोमा हिँड्नु चाहिँ चुनौतीपूर्ण भए तापनि जब हामी हिँड्छौँ पवित्र आत्माको शक्तिमा, हाम्रो शरीरको बलमा त यो सम्भव छैन, किनभने बाइबलले भन्छ न त बलले न त शक्तिले, तर मेरो आत्माद्वारा, परमेश्वरको आत्माद्वारा मात्र यो कुरा सम्भव छ। सो जब परमेश्वरको आत्माद्वारा हामी त्यो जीवनलाई जिउन थाल्छौँ नि, त्यति बेला चाहिँ हाम्रो जीवनमा परमेश्वरको उद्देश्य सिद्ध हुन्छ। यसो बाहिरी रूपले हेर्दै गर्दाखेरि चाहिँ हामी हारेको जस्तो देख्छौँ, हामी थाकेको जस्तो देख्छौँ, जीवनमा केही पनि गर्नु नसकेको जस्तै देखिन्छ होला। तर त्यसैलाई चाहिँ पावलले भनेको छ, दोस्रो कोरिन्थी 4:16, 17, 18 चाहिँ उसले के भनेको छ भने चाहिँ परमेश्वरको हाम्रो बाहिरी मनुष्यत्व चाहिँ के हुन्छ, दिन प्रतिदिन नाश भइरहेको हुन्छ, तर हाम्रो भित्री मनुष्यत्व चाहिँ के हुन्छ, दिन प्रतिदिन नयाँ हुन्छ। अब हामी चाहिँ परमेश्वरलाई चाहिँ कसरी हेर्न थाल्छौँ भन्दाखेरि चाहिँ परमेश्वरलाई चाहिँ हामी नढाकिएको मोहराले, परमेश्वरलाई चाहिँ हामी नढाकिएको मोहराले एकदमै प्रत्यक्ष रूपमा हेर्न सक्छौँ। दोस्रो कोरिन्थी 3:16 पद अनुसार अनि दोस्रो कोरिन्थी 4:17 पद अनुसार चाहिँ हाम्रो बाहिरी मनुष्यत्व चाहिँ नाश हुँदै गएको हुन्छ, तर भित्री मनुष्यत्व चाहिँ नयाँ हुन्छ। किन भन्दाखेरि चाहिँ हामी देखिने कुरालाई हेर्दैनौँ, तर हामी नदेखिने कुरालाई हेर्छौँ। सो त्यो चाहिँ परमेश्वरको इच्छा हो हाम्रो जीवनमा। तर हामी के गर्छौँ भने हामी आफ्नै हिसाबले वेदी बनाउँछौँ, परमेश्वरको कुरालाई मान्दैनौँ अनि आफ्नै हिसाबले वेदी बनाउँछौँ। अनि हामी प्रभुलाई भन्छौँ, प्रभु अब यो वेदीमा आगो झार्नुहोस्। प्रभुले झार्नै हुन्न त्यसमा। किन झार्नुहुन्न भने प्रभुले हामीलाई घृणा गर्नुभएको यस कारणले नझार्नु भएको होइन। परमेश्वरले चाहिँ सिद्धान्तमा काम गर्नुहुन्छ, परमेश्वरको काम गर्ने सिद्धान्त छ। अन्त प्रभुले भन्नुभयो सत्य चाहिँ के हो तिमीले जान्नेछौ। हेर्नुहोस् है, जब हामीले सत्यलाई बुझ्छौँ नि, सत्यलाई बुझ्ने बित्तिकै बाइबलले मिठो कुरा भनेको छ, सत्यले चाहिँ तिमीलाई स्वतन्त्र तुल्याउँछ। सो हाम्रो हरेक एक्सनमा, हाम्रो हरेक काममा चाहिँ नि परमेश्वरको एउटा सिद्धान्त छ। अनि त्यो सिद्धान्तदेखि प्रभु अलिकति पनि सर्नुहुन्न, अलिकति पनि सर्नुहुन्न, अलिकति अगाडि पनि जानुहुन्न, अलिकति पछाडि पनि आउनु, जहाँ हुनुहुन्छ प्रभु त्यहीँ नै हुनुहुन्छ। त्यसले गर्दाखेरि प्रभुले भन्नुभएको छ म सधैँ तिम्रो साथमा हुन्छु। कति बेला? जब हामी प्रभुको सिद्धान्तको साथमा हिँड्छौँ। अनि त्यो सिद्धान्तलाई हामीले बुझ्ने बित्तिकै के हुन्छ, हामीले हाम्रो जीवनलाई जिउँदै गर्दाखेरि चाहिँ परमेश्वरको वचन अनुसार जिउन थाल्छौँ। अनि प्रभुले भन्नुभएको छ मेरो कुरा तिमीहरूमा रह्यो, if my word abide in you, मेरो वचन चाहिँ तिमीहरूमा रह्यो भने चाहिँ के गर्छौ, तिमीहरूले फल फलाउँछौ, तिम्रो जीवनमा फल फल्छ। अनि परमेश्वरले चाहिँ एक दिन चाहिँ हाम्रो जीवनमा कति वरदान पाएको थियौँ, हामी कति जान्ने मान्छे थियौँ, कति धनी मान्छे थियौँ, हामीले कति बेसी बेसी पैसा डोनेसन गऱ्यौँ, त्यसलाई हेर्नुहुन्न। प्रभुले के हेर्नुहुन्छ? तिम्रो जीवनमा कति फल थियो, कति चाहिँ फल थियो। पावलले भनेको छ फिलिपी 3:19 भनेको छ कि मैले चाहिँ तिमीहरूकोबाट गिफ्ट खोजेको होइन। अब नेपालीमा चाहिँ चन्दा भनेर लेखेको छ, तर त्यसको ओरिजिनल टेक्स्टमा चाहिँ मैले चाहिँ I do not seek gift from you भनेको छ। मैले गिफ्ट खोजेको होइन, तर तिमीहरूकै जीवनमा बढेर आउने फ्रुटलाई खोजेको हो भनेको छ। अनि प्रभुले पनि हाम्रो जीवनमा फ्रुटलाई खोज्नुहुन्छ। प्रभुले अल्टिमेटली गइकन चाहिँ नि हाम्रो जीवनको गिफ्टलाई होइन, गिफ्ट पनि पछ्याउँछ मान्छेलाई, हामीले गरेको कुराहरूले पनि हामीलाई पछ्याएर जान्छ भनिकन प्रकाशित वाक्यमा लेखेको छ। तर त्यो त भयो भयो, तर त्योभन्दा ठुलो कुरा चाहिँ प्रभुले हाम्रो जीवनमा अल्टिमेटली फ्रुटलाई हेर्नुहुन्छ। र त्यो फ्रुट चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ पर्मिसिभ विलबाट आउँदैन, पर्मिसिभ विलबाट आउँदैन, तर त्यो चाहिँ पर्फेक्ट विलबाट आउँछ, परमेश्वरको सिद्ध इच्छाबाट आउँछ। अनि जब त्यो सिद्ध इच्छाभित्र हामी जिउनु थाल्छौँ, जब पनि त्यो सिद्ध इच्छालाई चाहिँ हाम्रो जीवनमा लागू गर्नु हुनु दिन्छौँ, त्यो सिद्ध इच्छाले चाहिँ उसको एउटा काम गर्ने एउटा कोर्स छ, टाइम छ। परमेश्वरले जादु पनि गर्नुहुन्न, जादु पनि गर्नुहुन्न, तर त्यो सिद्ध इच्छामा चाहिँ परमेश्वरको डल्लै प्रोभिजन जोडिएको हुन्छ। जब पनि हामी परमप्रभुको सात आत्मालाई हेर्छौँ, सात आत्मालाई नि कसरी हामी बुझ्छौँ भन्दाखेरि परमेश्वरको वचन यशैया 12:1 र 2 लेखेको छ कि यस्सीको ठुटोबाट एउटा हाँगा पलाउने छ। अनि त्यो हाँगा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ परमप्रभुको सात आत्मा हो। परमप्रभुको आत्मा, बुद्धि र समझको आत्मा, सल्लाह र सामर्थ्यको आत्मा, परमप्रभुप्रति भय अनि ज्ञानको आत्मा, सात आत्मा छ। सो सल्लाह र सामर्थ्य, जब पनि प्रभुले हामीलाई सल्लाह दिनुहुन्छ, जब पनि प्रभुले हामीलाई कमान्डमेन्ट दिनुभएको छ, आज्ञा दिनुभएको छ, अथवा प्रभुको सल्लाह हो त्यो चाहिँ आउने बित्तिकै त्यसलाई पुरा गर्ने सामर्थ्य पनि सँगसँगै हुन्छ। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। प्रभुले चाहिँ हामीलाई सल्लाह दिएर सामर्थ्य नदिने चाहिँ हुनुहुन्न। सो पवित्र आत्माले जब पनि हाम्रो जीवनमा काम गर्नुहुन्छ, उहाँले हामीलाई सल्लाह दिनुहुन्छ। कसरी बुझ्छौँ त्यो सल्लाह भन्दा चाहिँ परमेश्वरको वचनबाट बुझ्छौँ। अनि सल्लाह मात्रै दिनुहुन्न, त्योसँग सामर्थ्य। अब संसारको मानिसले अथवा हाम्रो आफन्त प्रियहरू, हाम्रो वेलविसर्सहरूले हामीलाई राम्रो सल्लाह चाहिँ दिन्छ, तर सल्लाह मात्रै दिनु सक्छ मान्छेले चाहिँ। मैले तपाईँलाई व्यक्तिगत रूपमा हेल्प गर्नु भने चाहिँ म तपाईँलाई सल्लाह मात्रै दिन सक्छु, त्योभन्दा बेसी केही पनि दिन सक्दिनँ, किनभने म मान्छे हो, म लिमिटेड छु, म चाहिँ लिमिटेड छु। तर परमेश्वर चाहिँ अनलिमिटेड हुनुहुन्छ, परमेश्वर चाहिँ अनलिमिटेड हुनुहुन्छ। सो प्रभुले जब पनि हाम्रो जीवनमा काम गर्नुहुन्छ त्यति बेला चाहिँ सल्लाह होइन, सल्लाह मात्रै होइन, तर सल्लाहसँग सामर्थ्य पनि दिनुहुन्छ। त्यसरी काम गर्नुहुन्छ। प्रभुले बुद्धि मात्रै दिनुहुन्न, समझ पनि दिनुहुन्छ। बुद्धि विजडम मात्रै दिनुहुन्न, विजडमलाई बुझ्ने अन्डरस्ट्यान्डिङ पनि दिनुहुन्छ। सो यता पनि यहाँ काउन्सिल मात्रै दिनुहुन्न, तर माइट पनि दिनुहुन्छ। परमेश्वरको फियर, डर, परमेश्वरको भय मात्रै दिनुहुन्न, तर परमेश्वरको ज्ञान पनि दिनुहुन्छ। त्यसै हामी परमेश्वरसँग डराउँदैन, ला मलाई मार्छ होला, मलाई बिगार्छ होला, यो गरिन भने बिगार्छ। परमेश्वरले कहिले पनि बिगार्नुहुन्न। प्रभुले भन्नुभएको छ चोर चाहिँ चोर्नु, मार्नु र नाश गर्नु भनेर आउँछ। यदि तपाईँको जीवनमा चोर्नु, मार्नु र नाश गर्नु आएको भने चाहिँ it is not God, किनभने परमेश्वरले चोर्नु, मार्नु र नाश गर्ने काम गर्नुहुन्न, तर परमेश्वरले चाहिँ प्रशस्त मात्राको जीवन दिनुहुन्छ। जीवन दिनु आउनु भएको हो, अनि प्रशस्त मात्राको। अनि त्यो जब त्यो परमेश्वरको भय हाम्रो जीवनमा आउँछ, तर भय सँगसँगै परमेश्वरको ज्ञान पनि आउँछ। सो यहाँ के भन्दैछु, मैले भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जब पनि हामीले परमेश्वरको सिद्ध इच्छालाई हाम्रो जीवनमा प्रतिपालन गर्न सिक्छौँ, त्यो सिद्ध इच्छाले चाहिँ हाम्रो जीवनमा आगोलाई झार्छ। आगो यदि हामीले परमेश्वरको सिद्ध इच्छालाई चाहिँ यदि हामीले प्रतिपालन गरेनौँ भने चाहिँ हाम्रो जीवनमा आगो बर्सिँदैन। अब यो भन्दै गर्दाखेरि तपाईँहरू कतिजना यस्तो व्यक्तिहरू हुनुहुन्छ, यो सुन्दै हुनुहुन्छ, अनि तपाईँ नि जीवनको एउटा यस्तो ठाउँमा उभिराख्नु भएको छ जहाँ चाहिँ तपाईँले विवाहको निर्णय गरिराख्नु भएको छ, सोचिराख्नु भएको छ अब म विवाह गर्छु भनिकन। आज म तपाईँलाई के सल्लाह दिन चाहन्छु भने नि, त्यो विवाहलाई तपाईँले पवित्र आत्मालाई सोध्नुहोस्, प्रभु यो चाहिँ मेरो इच्छालाई तपाईँको हस्ताक्षर माथिबाट आशिष मागेको हो कि तपाईँले राख्नुभएको पर्फेक्ट विललाई मैले जिएको। म तपाईँलाई एउटा कुरा भन्छु, जब पनि तपाईँले विवाह गर्नुहुन्छ, तपाईँको विवाह नि तपाईँले तपाईँको इच्छा अनुसार छान्नुभएको स्त्री केटा या केटीसँग गर्नुहुन्छ भने चाहिँ नि त्यो चाहिँ तपाईँले छान्नु भएको हो, परमेश्वरले तपाईँको लागि छानिदिनु बनाउनु भएको चाहिँ होइन। सो त्यसलाई नि तपाईँले गइकन नि तपाईँले प्रभुलाई भन्नुहुन्छ, प्रभु आशिष दिनुहोस् भन्दा प्रभुले के पनि भन्नुहुन्न, होस् नो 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 हुँदैन हुँदैन भन्नुहुन्न। परमेश्वरले आशिष चाहिँ दिनुहुन्छ, तर त्यो चाहिँ पर्फेक्ट will हुँदैन, त्यो चाहिँ पर्मिसिभ विल हुन्छ। तर जब तपाईँले नि परमेश्वरको इच्छालाई खोज्नुहुन्छ, परमेश्वरको इच्छालाई खोज्ने चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि परमेश्वरको बाटोलाई हेर्छ दुवैजना केटाकेटीले, परमेश्वरको इच्छालाई फर्स्ट प्रायोरिटी दिन्छ आफ्नो जीवनमा। अनि त्यो इच्छालाई दिँदै गर्दाखेरि उनीहरू यति साह्रो खुल्ला हुन्छ, यदि प्रभुले नो भन्नु भने नि त्यसमा पनि उनीहरू तयारी हुन्छ, तयारी हुन्छ। परमेश्वरको तपाईँले कुनै व्यक्तिलाई तपाईँले विवाह गर्नलाई पर्खिराख्नु भएको छ, अनि उसले चाहिँ तपाईँलाई तपाईँको शरीरलाई हेरेर, तपाईँको धनलाई हेरेर, तपाईँको योग्यतालाई हेरेर मात्रै तपाईँसँग विवाह गर्दैछ भने तपाईँले बुझ्नुहोस् यो चाहिँ परमेश्वरको इच्छा होइन, परमेश्वरको इच्छा होइन। आज म यो कुरालाई तपाईँलाई सफासँगले भन्दैछु, यो रेकर्डिङ गर्दा गर्दै मलाई यो भन्नु आयो, किनभने यो हेर्ने व्यक्ति तपाईँ अर्कोपट्टि बसिराख्नु भएको छ। परमेश्वरको इच्छालाई खोज्नुहोस्, किनभने जब तपाईँले जीवनमा नि ठिक फाउन्डेसनमा सुरु गर्नुहुन्छ नि जीवन, त्यति बेला चाहिँ तपाईँको वेदीमा सधैँ आगो झर्छ। तपाईँको वेदीमा नि आगो नझर्ने होइन, तर तपाईँको फाउन्डेसन नै ठिक छैन, वेदी नै ठिकसँगले बनाएको छैन भने चाहिँ आगो झर्दैन। एलियाले के भन्यो यहाँ? एलियाले आएर यति मात्रै भन्यो, प्रभु मैले यो वेदी बनाएको छु। उसले सिम्पल प्रार्थना गर्यो। उसले के भनेको छ भने, अब परमप्रभु मलाई जवाब दिनुहोस्, मलाई जवाब दिनुहोस् र यी मानिसहरूले जानुन् कि तपाईँ नै परमप्रभु परमेश्वर हुनुहुन्छ अनि तिनीहरूको मन फर्काउने त्यति तपाईँ नै हुनुहुन्छ। कति लाइनको प्रार्थना गरेको छ उसले? एक लाइनको प्रार्थना, दुई लाइन, तिन, चार लाइनको मात्रै प्रार्थना गरेछ। यो मान्छेले चार लाइनको प्रार्थना गर्दाखेरि चाहिँ स्वर्गबाट आगो झर्दैछ। तर आज हामीले 400 लाइनको प्रार्थना गर्दाखेरि पनि आगो झर्दैन, आगो झर्दैन। बरुभन्दा हामी प्रार्थना गर्दा गर्दै सुती पठाउँछ होला, आगो चाहिँ झर्दैन। किन नझरेको भन्दाखेरि किनभने त्यो वेदी नै बनिएको हुँदैन। अनि जबसम्म वेदी ठिक हुँदैन स्वर्गले आगो झार्दैन, झार्दैन। एक कदम पनि नि बढ्नु सक्दैन। हामीले नि बाइबलमा हेऱ्यो भने नि त्यसको एउटा उदाहरण भेटाउँछौँ, उदाहरण होइन घटना भेटाउँछौँ। परमेश्वरले नि मोसालाई बोलाउनु भएको थियो अनि मोसालाई प्रभुले कल दिनुभएको थियो इजरायलीहरूलाई दासत्वबाट ल्याउनु भन्ने, छुटाउनुको लागि। तर जब त्यो कल दिनुभयो नि प्रभुले मोसालाई एउटा आज्ञा पनि दिनुभएको थियो। त्यो आज्ञा चाहिँ के थियो भन्दाखेरि चाहिँ उसको घरमा भएको सबै छोराहरूको चाहिँ खतना गर्नु भनिकन प्रभुले एउटा कमान्डमेन्ट दिनुभएको थियो। तर त्यो कमान्डमेन्टलाई नि मोसाले मानेन, मोसाले मानेन किनभने उसको पत्नीले गर्नै दिएको थिएन, गर्नै दिएको थिएन। अनि गर्नु नदिएको कारणले गर्दाखेरि के भयो, बाइबलमा भनेको छ परमेश्वरले मोसालाई बाटोमा भेट्नुभयो अनि मार्नु खोज्नुभयो भनेको छ। अनि त्यति बेला चाहिँ हतार हतार मोसाको पत्नीले चाहिँ के गरेको छ, त्यो नानीहरूको प्रजनन गर्ने अङ्गको टुप्पो काटेर अनि हतार हतार त्यो चम्कने ढुङ्गाले काटेर त्यो रगत भएको ढुङ्गालाई त्यहाँ राखिदियो। अनि मोसालाई के भनेको छ, तपाईँ चाहिँ रगतको दुलाहा हो भनेको छ। रिसाएको छ मोसासँग। अनि किन भन्दाखेरि चाहिँ नि, किनभने परमेश्वरले अराउनु भएको थियो नि त मोसालाई, म चाहिँ तिम्रो जीवनमा काम गर्नु चाहन्छु, I want to do a work in your life, तर काम गर्नुभन्दा पहिला चाहिँ स्वर्गको ढाँचालाई इस्टाब्लिस गर्न चाहन्छु। एउटा कुरालाई याद राख्नुपर्छ हामीले, जब पनि प्रभुले हाम्रो जीवनमा काम गर्न चाहनुहुन्छ, प्रभुले काम गर्दै गर्नु हुँदाखेरि चाहिँ जहिले पनि स्वर्गको ढाँचालाई चाहिँ पहिला पृथ्वीमा स्थापित गर्नुहुन्छ, त्यसको पृष्ठभूमि बनाउनुहुन्छ अनि त्यो पृष्ठभूमिमाथि मात्रै परमेश्वरले काम गर्नुहुन्छ। परमेश्वरले जतासुकै, अस्तिको एपिसोडमा पनि मैले तपाईँलाई भन्दै थिएँ, परमेश्वरले जतासुकै ऱ्यान्डम काम गर्नुहुन्न, ऱ्यान्डम काम चाहिँ प्रभुले गर्नुहुन्न। तर प्रभुले काम गर्दै गर्नुहुँदाखेरि चाहिँ स्वर्गमा भएको नक्सा, जसरी प्रभुले हामीलाई प्रार्थनामा पनि सिकाउनु भएको छ, जस्तो तपाईँको स्वर्गमा इच्छा छ त्यस्तै यो पृथ्वीमा पुरा होस्। स्वर्गमा जस्तो इच्छा छ नि पृथ्वीमा पनि त्यस्तै पुरा भएको प्रभुले चाहनुहुन्छ। त्यो चाहिँ प्रभुले सिकाउनु भएको प्रार्थनामा पनि छ। सो हाम्रो जीवनमा पनि तपाईँले केही गर्दै हुनुहुन्छ, तपाईँ कतिजना हुनुहुन्छ, तपाईँले नयाँ बिजनेसलाई सुरु गर्न आँट्नु भएको छ अनि तपाईँ पार्टनरसिपमा पस्नु आँट्नु भएको छ, रोकिनुहोस् आज तपाईँ प्रभुलाई सोध्नुहोस्, प्रभु यो पार्टनरसिप ठिक हो कि होइन, यो पार्टनरसिप ठिक हो कि होइन। तपाईँको बिजनेसमा इन्भेस्ट गर्ने मान्छे आइरहेको छ नि यति बेला, अनि तपाईँले इन्भेस्टर आयो भनेर खुसी भएर नि तपाईँले त्यो इन्भेस्टमेन्टलाई समात्न आँट्नु भएको छ। आज रोकिनुहोस्, तपाईँ रोकिनुहोस् अनि प्रभुलाई सोध्नुहोस्, प्रभु यो चाहिँ तपाईँको इच्छा हो कि होइन। यदि त्यो स्वर्गको इच्छा होइन भने चाहिँ नि त्यो के हुन्छ भने नि पृथ्वीमा त्यो मान्छेले तपाईँको बिजनेसमा इन्भेस्ट गर्छ, तर एक दिन त्यो इन्भेस्ट गर्ने मान्छेले नै तपाईँको बिजनेसलाई डुबाउँछ पनि। बाइबलमा भनेको छ दुष्टहरूसँग लुटको माल बाँड्नुभन्दा चाहिँ नम्रहरूसँग चाहिँ निस्तो घाँस खानु असल हो। म तपाईँको बिजनेसको विरुद्धमा छुइनँ, तर नि यो चाहिँ तपाईँलाई पवित्र आत्माले दिनुभएको काउन्सिल हो। आज मैले यो कुरा किन भन्दैछु, यो त मेरो नोट्समा पनि छैन, किनभने पवित्र आत्माले यो इम्प्रेसन मलाई दिनुभयो अनि म तपाईँसँग बात मार्दैछु। रोकिनुहोस् त्यो ठाउँमा। अहिले नै तपाईँको सुरुवात सानो हुन्छ होला, तर नि प्रभुले एक दिन तपाईँलाई ठुलो ठाउँमा लानुहुन्छ। रोकिनुहोस्, प्रभुलाई सोध्नुहोस्। परमेश्वरको पर्फेक्ट will, सधैँ नै परमेश्वरको पर्फेक्ट विललाई तपाईँको जीवनमा ल्याउनुहोस्। तपाईँ कुनै पनि रिलेसनसिपमा कमिट हुँदै हुनुहुन्छ, कमिटमेन्टमा तपाईँ पस्दै हुनुहुन्छ भने म मेरो प्रिय भाइलाई, मेरो प्रिय बहिनीलाई तपाईँलाई म आज के भनेर सम्झाउँछु भने पहिला परमेश्वरको इच्छालाई सोध्नुहोस्, प्रभु यो चाहिँ स्वर्गमा तपाईँको इच्छा हो। हाउएभर गुड, पृथ्वीमा त्यो मान्छे जस्तै राम्रो देखे पनि, जस्तै स्पिरिचुअल देखे पनि, साँच्चै नै राम्रो भए तापनि यदि त्यो व्यक्ति चाहिँ तपाईँको जीवनमा परमेश्वरको पर्मिसिभ विलभित्र छैन भने चाहिँ तपाईँको विवाह चाहिँ डिजास्टर हुन्छ, तपाईँको बिजनेस चाहिँ नि फेल हुन्छ। यो मान्छेले त कस्तो कुरा गर्दैछ, हाम्रो फेल हुने आशिषको कुरा नबोलेर। होइन, मैले तपाईँलाई आशिष र श्रापको कुरा बोलेको होइन, तर मैले यहाँ परमेश्वरको सिद्धान्तको कुरा बोल्दैछु। अनि जब पनि हामीले परमेश्वरको सिद्धान्तलाई चाहिँ हाम्रो जीवनमा बोल्छौँ, त्यति बेला चाहिँ हामीले लिएको एउटा सानो कदम पनि के हुन्छ, सफल हुन्छ। त्यति बेला हामीलाई ठुल्ठुलो कदम लिनु पर्दैन, सानो सानो एउटा कदममा पनि हामी के हुन्छौँ, सफल हुन्छ। किनभने हामीले परमेश्वरको काइरोस टाइमलाई बुझ्यौँ, परमेश्वरको पर्फेक्ट विललाई बुझ्यौँ। वेदी चाहिँ, अल्टर चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ हामी काइरोस टाइमलाई बुझ्छौँ। हामीले अस्ति हेऱ्यौँ नि, काइरोस टाइमलाई बुझ्छौँ, परमेश्वरले भन्नुभएको काइरोस वर्डलाई हामी बुझ्छौँ, काइरोस टाइमलाई बुझ्छौँ। अनि त्यति मात्र होइन, परमेश्वरको पर्फेक्ट विललाई पनि बुझ्छौँ। वेदी छ भने चाहिँ नि मान्छेले यो कुरालाई बुझ्न सक्छ, छैन भने चाहिँ मान्छेको लाइफ के हुन्छ, संसारको हिसाबले एकदम म्यानेजमेन्ट, ब्याङ्किङ सबै दामी होला संसारको प्लान्सहरू चाहिँ, तर संसारको प्लान चाहिँ नि लड्छ, ढल्छ। बाइबलमा भनेको छ दुष्टताको नि धरोहर किल्ला चाहिँ लड्छ, तर धर्मात्माको जरा चाहिँ गहिरोसम्म पुगेको हुन्छ भनिकन हितोपदेशको किताबले हामीलाई सिकाएको छ। सो हामीले यो कुरालाई पनि बुझ्नुपर्छ कि हामी यो जीवनलाई जिउँदै गर्दाखेरि आज हामीले कुन चाहिँ योजनालाई, परमेश्वरको कस्तो योजनालाई चाहिँ हाम्रो जीवनमा आउनु दिएको छौँ। यदि हामीले परमेश्वरको योजना, परमेश्वरको पर्फेक्ट विललाई आउनु दिएको छ भने आगो झर्छ र त्यो आगोले चाहिँ सबै सतहको कुराहरूलाई, सबै लेभलको कुराहरूलाई जलाउँछ। जब परमेश्वरको आगो आउँछ नि, त्यो आगोले केही पनि छोड्दैन। अनि परमेश्वरको आगोले, मैले हिजो पनि तपाईँलाई भन्दै थिएँ, अगाडिको एपिसोडमा पनि भन्दै थिएँ कि कसरी परमेश्वरको आगोले चाहिँ पक्षपात गर्दैन। आगोले कसैलाई पनि पक्षपात गर्दैन, आगोले चाहिँ कसैलाई पनि छुट्याउँदैन। र परमेश्वरको आगो पनि जब आउँछ नि, त्यो आगोले चाहिँ सबै कुराहरूलाई भस्म गर्छ। तपाईँको विभिन्न स्तरहरूमा तपाईँले समस्यालाई झेलिराख्नु भएको होला, विभिन्न स्तरमा तपाईँले विभिन्न कुरालाई झेलिराख्नु भएको होला, तर परमेश्वरको आगो आउँदाखेरि चाहिँ त्यो सबै कुरा जल्छ। र आज म तपाईँसँग प्रार्थना गर्न चाहन्छु, तपाईँ यो क्षणमा जसै पर्खिराख्नु भएको छ, तपाईँले वेदी बनाइसक्नु भएको छ, आज म यो प्रार्थना गर्न चाहन्छु तपाईँसँग कि अब तपाईँको वेदीमा त्यो आगो झरोस् भनिकन। र यदि तपाईँ मसँग प्रार्थना गर्नलाई तयारी हुनुहुन्छ भने आफ्नो ठाउँबाट उठ्नुहोस्, घुँडा टेक्नुहोस् अनि तपाईँले मसँग प्रार्थना गर्नुहोस्। आउनुहोस्, हामीहरू प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको चरणमा आउँछौँ। प्रभु, यो छोराछोरीहरूले आफ्नो वेदीलाई तयारी बनाएको छ। प्रभु, साँच्चै नै तपाईँको वचन अनुसार प्रभु उहाँले ढुङ्गा मिलाएको छ, दाउरा मिलाएको छ, प्रभु त्यहाँ साँडहरूलाई काटेर राखेको छ, नाली खनेको छ वरिपरि। लर्ड पवित्र आत्मा, यो वेदीलाई पखालेको छ प्रभु, अनि तपाईँको काइरोस टाइमलाई पनि पर्खेको छ पवित्र आत्मा। प्रभु, आज म यो प्रार्थना गर्छु, हे पवित्र आत्मा परमेश्वर, अब यो वेदीमाथि चाहिँ प्रभु साँच्चै नै मनहरू फर्केको होस्, जुन मनहरू फर्किनु पर्नेछ, जुन मानिसहरू टाढा भएको छ उनीहरूको हृदय फर्केको होस् प्रभु। आज यो वेदी बनाउँदै गर्दाखेरि थुप्रोजना प्रभु विवाहको निर्णयमा छ यति बेला, थुप्रोजनाले नयाँ बिजनेसेसहरूलाई सेटअप गर्न गइरहेको छ। पवित्र आत्मा परमेश्वर, म प्रार्थना गर्छु आज यो वेदीबाट चाहिँ राइट डिसर्नमेन्ट आएको होस्। यो वेदीमा आउँदै गर्दाखेरि चाहिँ मानिसहरू प्रभु तपाईँको पर्फेक्ट विलमा जिउन सकेको होस्, पर्मिसिभ विलमा होइन, तर तपाईँको सिद्ध इच्छा चाहिँ के रहेछ जाँचेर पत्ता लगाऊ भनिकन। प्रभु, यो वेदी चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ तपाईँको सिद्ध इच्छालाई जाँचेर पत्ता लगाउन सकिन्छ, किनभने तपाईँको सिद्ध समय, तपाईँले भन्नुभएको सिद्ध कुरालाई प्रभु तपाईँको छोराछोरीले पर्खेको छ। अब प्रभु म प्रार्थना गर्छु, हे परमप्रभु परमेश्वर, तपाईँले भन्नुभयो अनुसार यो छोराछोरीहरूले चाहिँ प्रभु अब पवित्र आत्मा यो वेदी बनाएको छ, अब यो वेदीमा चाहिँ तपाईँको आगो झरोस्, यो वेदीमा चाहिँ तपाईँको आगो झरोस्, यो वेदीमा चाहिँ तपाईँको आगो झरोस्, यो वेदीमा चाहिँ यो आगो झरोस् लर्ड अफ फादर। अनि जतिजना रिभाइभललाई पर्खिरहेको छ, यो युट्युबको भिडियोलाई हेर्दैछ, यसै गरी प्रभु यो आवाजमा यो भिडियो सँगसँगै उनीहरू पवित्र आत्माले भरिएको होस्, उनीहरूको घरमा प्रभु तपाईँको आगो आएको होस्, प्रभु तपाईँको प्रेजेन्स आएको होस्। अहिलेसम्म सुक्खा भएको ठाउँ चाहिँ प्रभु अब त्यो जल्न थालेको होस् प्रभु, अनि त्यहाँ नयाँ आगो, नयाँ रिभाइभल, प्रार्थनाको नयाँ अभिषेक खनिएको होस् प्रभु, र तपाईँको महिमा हुन सकेको होस्। धन्यवाद प्रभु तपाईँले यो गर्नुभएको लागि। प्रभु यसको सबै महिमा हामी तपाईँलाई दिन्छौँ, सबै इज्जत तपाईँलाई दिन्छौँ, सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। सबैजना जय मसीह। र आज फेरि यो 12th एपिसोडमा अल्टरको म तपाईँलाई स्वागत गर्छु। आशा गर्छु तपाईँहरू सन्चै हुनुहुन्छ। Thank you तपाईँको फिडब्याकको लागि, प्रभुले तपाईँको जीवनमा गरिराख्नु भएको कुराहरूको लागि प्रभुलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको जीवनमा ल्याइराख्नु भएको नयाँ नयाँ कुराहरूलाई लिइकन हामी एक्साइटेड छौँ। साँच्चै नै प्रभुले वेदीमा आगो झारिराख्नु भएको रिपोर्टहरूलाई हामी सुन्दैछौँ। थुप्रोजनाको वेदी प्रभुले बनाउनु भएको छ अनि हामी यसको सबै महिमा, सबै आदर, सबै श्रेय चाहिँ प्रभुलाई दिन्छौँ। यो चाहिँ तपाईँले हामीलाई पर्सनली कतिजनाले thank you भनिराख्नु भएको छ टिचिङको लागि। यो चाहिँ हामीले गरेको होइनौँ, यो गर्नुहुने चाहिँ प्रभु हुनुहुन्छ। प्रभुले जबसम्म खबर पठाउनुहुन्न, खबर पुर्याउनेहरूले केही पनि गर्नु सक्दैन, खबर पठाउने चाहिँ प्रभु हुनुहुन्छ। यस कारणले गर्दाखेरि यसको सबै महिमा, आदर, इज्जत अनि प्रशंसा चाहिँ हामी प्रभुलाई दिन्छौँ। र यो वेदीको टिचिङले तपाईँहरू धेरैजनाको जीवनमा प्रभुले नयाँ काम गरिराख्नु भएको छ, मण्डलीहरूमा प्रभुले नयाँ काम गरिराख्नु भएको छ। अनि हामी पनि यो कुरालाई लिइकन एक्साइटेड छौँ। अनि हामी यो कुरालाई लिएर एक्साइटेड छौँ कि अब हाम्रो जाति उठ्छ अनि हाम्रो जातिले साँच्चै नै अहिलेसम्म भत्काइदिएको वेदीदेखि चाहिँ आगो झर्ने वेदी अब सुरु हुन्छ। अनि त्यति मात्र होइन, तपाईँले तपाईँको वेदीलाई मात्रै नबनाउनुहोस्, अरू मानिसहरूलाई पनि वेदी बनाउन सिकाउनुहोस्, यो टिचिङलाई लानुहोस्, सेयर गर्नुहोस्। तपाईँले कतिजनाले यस्तो दुर्गम ठाउँमा बसिकन हेरिराख्नु भएको छ। तपाईँले हामीलाई साँच्चै नै इभन फिडब्याक पनि पठाउन सक्नु भएको छैन, तर तपाईँहरूको पठाउनु भएको फिडब्याक, कसैलाई भन्नुभएको कुरा एक कान दुई कान गर्दै हामी कहाँ आइपुगिरहेको छ। अनि तपाईँ एकदम दुर्गम ठाउँहरूमा हुनुहुन्छ, विशेष गरिकन नेपालको त्यो ठाउँहरूमा जहाँ चाहिँ तपाईँलाई त्यस्तो इन्टरनेटको फेसिलिटिजहरू पनि छैन, तर in spite of all that त्यो सबै हुँदा हुँदा पनि तपाईँले यसरी पाउनुभएको साथीले दिएको मेसेजलाई या तपाईँले त्यसलाई मेमोरीमा सेभ गरेर हेर्नुभएको मेसेजले तपाईँको चर्चमा ल्याएको जागृतिलाई सुनिकन हामी धेरै एक्साइटेड छौँ। हामीले सुनिरहेको थियौँ हाम्रो एकजना भाइकोबाट जो हालैमा त्यो भिजिटमा जानुभएको थियो, अनि तपाईँहरूले कसरी हाम्रो युट्युब प्रोग्रामलाई हेरिराख्नु भएको छ भन्ने कुरालाई, अनि तपाईँहरूको सभाहरूमा पनि तपाईँको मुख्य सभाहरूमा पनि यो भिडियोहरू प्ले गरिकन मानिसहरूलाई देखाइराख्नु भएको छ। अनि प्रभु कति महान हुनुहुन्छ हेर्नुहोस् त, हामीले आजको दिन एउटा ठाउँमा भनेको कुरा अर्को ठाउँमा पनि सुनिरहेको छ मान्छेले, अनि यसले साँच्चै नै ठुलो एउटा टेवा पुर्याइरहेको छ। यसको सबै महिमा अनि श्रेय हामी प्रभुलाई दिन्छौँ। हामीसँग काम गर्ने हाम्रो मिडिया टिम छ जसले दिनरात एक गरिकन, तपाईँले उहाँहरूलाई कहिले पनि भिडियोमा देख्नुहुन्न, तर यदि उहाँहरू नहुनु भएको भए यो कुरा सम्भव हुने थिएन। अनि परमेश्वरले जुटाइदिनु भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू यति साह्रो कमिटेड परमेश्वरको भई उहाँहरूले रातिसम्म बसिकन यो कुरालाई एडिट गर्नुहुन्छ, यो कुरालाई अपलोड गर्नुहुन्छ। त्यस्तो सजिलो छैन। अब यहाँ त हामीलाई बोल्ने मान्छे बोलेको मात्रै देख्छ, तर यसलाई सुट गर्नु, त्यहाँदेखि यसलाई एडिट गर्नु, त्यहाँदेखि यसलाई फेरि अपलोड गर्नु एकदमै टिडियस वर्क हो। साउन्ड मिलेको छैन, भिडियो मिलेको छैन, लाइट मिलेको छैन, थुप्रो कुराहरू छ। तर उनीहरूले दिनरात एक गरिकन पर्दाको पछाडि बसिकन काम गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँहरूले प्रार्थना गर्नुहुँदाखेरि केवल हाम्रो लागि मात्रै होइन, उहाँहरूको लागि पनि प्रार्थना गरिदिनुहोस्। उहाँहरूको परिवारहरू छ, उहाँको घरानाहरू छ, उहाँहरू दिनरात एक गरिकन नसुती नसुती उहाँहरूले यो प्रोग्रामलाई एडिट गर्दै हुनुहुन्छ, जसमा कि तपाईँ कहाँ यो पुगोस् भनिकन। अनि हामी प्रभुलाई साँच्चै नै धन्यवाद दिन्छौँ उहाँहरूको लागि। र तपाईँहरूले पनि आफ्नो व्यक्तिगत प्रार्थनामा जब पनि तपाईँले हाम्रो लागि प्रार्थना गरिदिनुहुन्छ, यो टिमको लागि पनि तपाईँले प्रार्थना गरिदिनुहोस्। हाम्रो दलको अरू भाइ बहिनीहरू पनि खटिरहेको छ जसले यो प्रोग्रामलाई सक्सेसफुल बनाउनको लागि दिनरात मिलिकन उहाँहरूले काम गरिराख्नु भएको छ। तपाईँले प्रार्थनामा एकदमै याद गरिदिनुहोस्। अनि प्रभुले हामीलाई यो दिनहरूमा प्रभुको महिमाको लागि हाम्रो तल एउटा हल कन्स्ट्रक्सन हुँदैछ, जोसो हल कन्स्ट्रक्सन हुँदैछ। अनि प्रभुले साँच्चै नै त्यो कन्स्ट्रक्सन गर्नमा मद्दत गरिराख्नु भएको छ। हामीलाई धेरै तपाईँहरूको प्रार्थनाको हामीलाई आवश्यकता छ, धेरै प्रार्थना गरिदिनुहोस्, किनभने त्यो एउटा म्यासिभ कन्स्ट्रक्सन प्रभुले दिनुभएको छ। अनि त्यो बन्नेपछि हाम्रो अझै फेसिलिटिजहरू पनि बनाउने हामीले प्रार्थना गरिरहेको छौँ, प्रभुसँग मागिरहेका छौँ र तपाईँको प्रार्थनाको हामीलाई एकदमै आवश्यकता छ। तपाईँले हाम्रो यात्राहरूको लागि प्रार्थना गरिराख्नु भएको छ, हाम्रो टिमको लागि, हाम्रो वर्सिप टिमको लागि, हाम्रो प्रेयर टिमको लागि तपाईँले प्रार्थना गरिराख्नु भएको छ। अझै प्रार्थना गरिदिनुहोस्, हेल्थको लागि पनि प्रार्थना गरिदिनुहोस्। हामी आफैले पनि धेरैपल्ट ट्राभल गर्दै गर्दाखेरि हामीले यो कुरालाई अनुभव गरेका छौँ। गाह्रो हुन्छ धेरैपल्ट, तर प्रभुको अनुग्रहले, तपाईँको प्रार्थनाले गर्दाखेरि साँच्चै नै प्रभुले हामीलाई मद्दत गरिराख्नु भएको छ र तपाईँको प्रार्थनामा अझै सम्झिदिनुहोस्। अनि तपाईँलाई धन्यवाद। तपाईँहरू जतिजनाले यो हामीलाई प्रार्थना गरिराख्नु भएको छ त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। थुप्रोजना यो सेवकामा यति विघ्न भाइ बहिनी, जवान भाइ बहिनीहरू इन्गेज छ, उनीहरू यति साह्रो व्यस्त छ प्रभुको काममा, मक्ख छ। उनीहरूले आफ्नो पढाइ एकदमै हाई लेभलको एजुकेसनहरूलाई हासिल गरेर पनि उनीहरू प्रभुको काममा निस्किएको छ। मान्छेले धेरै शिक्षालाई अध्ययन गरेर पैसा कमाउने दाउमा हुन्छ धेरैजना, पैसा कमाउँछु, जीवन कमाउँछु भनिकन। तर हामीसँग यस्तो कमिटेड भाइ बहिनीहरू छ जसले चाहिँ आफ्नो सबै पढाइ, योग्यता, सबै कुरा चाहिँ उनीहरूले प्रभुको हातमा समर्पण गरिदिएको छ। कोही पिएचडी गर्दै गरेको भाइ बहिनीहरू छ हामीसँग, कोही डक्टर्सहरू छ, कोही जो भिडियोलाई एडिट गर्ने हाम्रो एकदमै हाइली प्रोफेसनल हाम्रो टिम छ, मिडिया टिम छ, एकदमै हाइली। यो चाहिँ उनीहरूले यो कलालाई चाहिँ उनीहरूले बाहिर गएर बलिउडमा बेच्यो या अरू पनि कुनै इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा बेच्यो भने चाहिँ उनीहरूले ल्याक्स ल्याक्स पैसा कमाउनु सक्छ। तर उनीहरूले त्यो सबै कुरालाई पन्छाइकन प्रभुको काम गरिरहेको छ, जसमा कि सुसमाचार चाहिँ जगतको अन्तसम्म पुगोस् भनिकन। त्यसले गर्दाखेरि म तपाईँसँग बिन्ती गर्छु, उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्, उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्, जसमा कि यो कार्यक्रम प्रभुले जुन सुरु गर्नुभएको छ यो चाहिँ जगतको अन्तसम्म पुगोस्, उहाँहरूलाई पनि बल पाओस्। उहाँहरूको पनि चुनौती छ, उहाँहरूको पनि परिवार छ, उहाँहरूको पनि जीवन धान्नुपर्ने छ, तर त्यो सबैलाई एकातिर पन्छाइकन उहाँले प्रभुको काम गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि हामीलाई तपाईँको प्रार्थनाको आवश्यकता छ, गरिदिइराख्नु भएको छ। देखिने अनुहारहरू हामी थोरै छौँ, तर पर्दा पछाडि धेरैजना मानिसहरू छ, उनीहरूलाई पनि तपाईँले प्रार्थना गरिदिनुहोस्। धन्यवाद तपाईँलाई। मैले लामो सेयर गरेँ यो कुरालाई, तर धेरैपल्ट यो जान्नु पनि आवश्यक हुन्छ, नत्र भने चाहिँ अगाडि बोल्ने मान्छे मात्रै देखिन्छ। अनि हामीले हिरो कल्चरलाई पनि हटाउनुपर्छ, हामीले चाहिँ क्राइस्ट कल्चरलाई ल्याउनुपर्छ। सो हामी यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ वेदीको कुरालाई हामीले सिक्दैछौँ र वेदीमा चाहिँ हामीले अस्ति हेऱ्यौँ कि वेदीमा चाहिँ आगो झर्दो रहेछ। वेदी चाहिँ त्यो ठाउँ हो जहाँ आगो झर्छ। अनि जब आगो झऱ्यो, अगाडिको एपिसोडमा हामीले हेर्दै थियौँ कि आगो झर्दाखेरि चाहिँ सबै कुरालाई के गर्यो, त्यसले भस्म पारिदियो। त्यो आगोले चाहिँ होम बलि, दाउरा, ढुङ्गा, माटो अनि खाडलको पानी, 5 किसिमको कुरालाई त्यसले भस्म गरिदिएको छ त्यहाँ। अनि त्यति मात्र होइन, हामी के देख्छौँ भन्दाखेरि चाहिँ जब अब 39 पदमा यसो भनेर लेखेको छ, जब सबै मानिसहरूले यो देखे तब तिनीहरू भुइँमा घोप्टो परी कराएर भने, परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ, परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ। जब नि वेदीमा नि आगो झर्न थाल्छ त्यति बेला चाहिँ नि मान्छेले परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ भनेर स्वीकार गर्न थाल्छ। वेदीमा आगो छैन भने चाहिँ नि स्वीकार गर्दैन, किनभने वचनले नै हामीलाई क्लियरली सफासँगले भनेको छ। पहिलो कोरिन्थी 4:20 पदले भन्छ, परमेश्वरको राज्य चाहिँ कुरामा होइन शक्तिमा छ। परमेश्वरको राज्य चाहिँ कुरामा होइन शक्तिमा छ। सो शक्तिमा भएको कारणले गर्दाखेरि चाहिँ जबसम्म नि मान्छेले नि परमेश्वरको राज्यको शक्तिलाई देख्दैन, धनको शक्तिलाई त हामी देखाउन सक्छौँ है, बलको शक्तिलाई पनि देखाउन सक्छौँ, थुप्रो शक्ति छ, तर त्यो शक्तिको कुरा गरेको होइन, तर परमप्रभुको आत्माको शक्तिको कुरा गरेको। जबसम्म नि त्यो परमप्रभुको आत्माको शक्तिलाई नि मान्छेले देख्दैन नि, तबसम्म चाहिँ उनीहरूले परमप्रभु नै परमेश्वर हो भन्ने कुरालाई उनीहरूले विश्वास नै गर्न सक्दैन। जब एलियाले नि स्वर्गबाट आगो झारे नि, त्यो झार्ने बित्तिकै सबैजनाले चाहिँ घोप्टो पर्यो अनि भन्यो, हो रहेछ, परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ। सो वेदी चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ नि परमेश्वरको सत्यता प्रकट हुन्छ, परमेश्वर को हुनुहुन्छ भन्ने कुरा प्रकट हुने ठाउँ चाहिँ वेदी हो। वेदी चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ मानिसहरूको आँखा खोलिन्छ। दोस्रो कोरिन्थी 4:4 पदले भन्छ कि मानिसहरूको आँखा चाहिँ संसारको देवले अन्धा तुल्याइदिएको छ, पट्टी लगाइदिएको छ। त्यो पट्टी खोलिने ठाउँ चाहिँ कहाँ हो? कसरी चाहिँ खोलिन्छ हौ पट्टी? त्यो हामी चाहिँ भन्दै हिँड्छौँ, त्यो वचनलाई धेरैपल्ट कोट गर्छौँ, तर कसरी खोलिन्छ हामीलाई थाहै हुँदैन है। तपाईँले त्यो पट्टी खोल्नु हो मान्छेको जीवनबाट भने चाहिँ तपाईँको जीवनमा वेदी बनिनुपर्छ।
किन वेदीलाई यति साह्रो बेसी स्ट्रेस, यत्रो लामो एपिसोड, 12वटा एपिसोड, 6 घन्टाको मेसेज हुन्छ। योसँग तपाईँले लस्करै सुन्नुभयो भने 6 आवरको मेसेजलाई तपाईँले सुन्नुहुन्छ, दिनको 1/4 भाग त यो डल्लै मेसेजलाई सुन्नु तपाईँलाई टाइम नै लाग्छ। किन यत्रो लामो भन्दाखेरि नि, किनभने यो चाहिँ परमेश्वरले काम गर्ने तरिका हो। परमेश्वरले जहिले पनि वेदीलाई बनाउनुहुन्छ। अनि वेदीमा जब आगो झऱ्यो, सबैजनाले घोप्टो परेर भन्यो, हो रहेछ, परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ। बाइबलमा पहिलो कोरिन्थी 4:15 के भन्छ, म अलिकति पढ्नु पर्यो यो वचनलाई। तपाईँसँग बाइबल छ भने खोल्नुहोस्, तपाईँसँग अफकोर्स बाइबल छ, तपाईँले नोट्स बनाउनुहोस् यो कुराहरूको, जति पनि रेफरेन्सेसहरू हामी तपाईँलाई दिँदैछौँ, नोट्स बनाउनुहोस्, सिकाउनुहोस्। तपाईँले आफ्नो चर्चको टिचिङमा, तपाईँको सेल ग्रुपमा, तपाईँको युथ ग्रुपमा, तपाईँको आमा झुन्डमा तपाईँले यो कुरालाई सिकाउनुहोस्। बाबुहरूको सेवकाईको झुन्डमा तपाईँले यो कुरालाई सिकाउनुहोस्। पहिलो कोरिन्थी 4:15 पावलले के भन्दैछ, के भन्दो रहेछ, हामी तपाईँलाई पढेर सुनाउनेछु। मैले दोस्रो खोल्दैछु 4को, अब म पहिलो खोल्दैछु। किनकि ख्रिस्टमा तिमीहरूको 10,000 शिक्षक भए तापनि तिमीहरूका धेरै बाबुहरू त छैन। बाबुहरू धेरैजना छैन भनिकन प्रार्थना पावलले भन्दैछ कोरिन्थीको मण्डलीलाई। थुप्रो सिकाउने कुरा आजको दिनमा नि यति साह्रो बेसी इन्फर्मेसन छ, यसको पनि इन्फर्मेसन, त्यसको पनि इन्फर्मेसन, इन्फर्मेसन, इन्फर्मेसन। अस्ति मलाई एकजना भाइले के भन्दै थियो भने, त्यो भाइले मलाई डेलिभरेन्सको प्रार्थना गरी माग्यो। अनि किन भाइ भन्दाखेरि चाहिँ उसले एउटा प्रोग्रामलाई हेर्दै थिएछ युट्युबमा, अनि एउटा टिचिङलाई सुन्दा सुन्दै ऊभित्र त्यो टिचिङले चाहिँ परमप्रभुको आत्मा चाहिँ होइन, भूत आत्मा लागेछ उसलाई। जब उसले त्यो टिचिङलाई सुन्नु थाल्यो, I don't know कस्तो प्रकारले उसले सुन्यो, त्यो टिचरले गलत सिकाएको थियो भनेको होइन मैले, तर उसको जीवनमा चाहिँ त्यो टिचिङलाई चाहिँ उसले कुन प्रकारले लियो मलाई थाहा छैन। ऊभित्र चाहिँ त्यो स्पिरिट चाहिँ पसिकन उसलाई टर्मेन्ट गर्न थालेछ। अनि प्रार्थना गरिकन प्रभुले उसलाई डेलिभर गर्नुभयो। धेरैपल्ट नि शिक्षकहरूको यति साह्रो बेसी थुप्रो लागिसकेको छ, यति साह्रो, अनि यो छुट्याउनु पनि साह्रो परेछ कुन चाहिँ चाहिँ सत्य हो, कुन चाहिँ चाहिँ होइन। किनभने अब एकदमै त्यस्तो त्यस्तै देखिने खालके। अब बाइबलमा चाहिँ हामीले हेऱ्यौँ भने पहिलो कोरिन्थी 2 अध्यायमा पावलले संसारको आत्मा र परमप्रभुको आत्माको विषयमा एउटा राम्रो शिक्षा दिएको छ। त्यहाँ के भनेको छ भने पहिलो कोरिन्थी 2 अध्यायको 3, 4 अनि 12 पदमा चाहिँ यसो भनेको छ, पहिला चाहिँ मान्छेको घतलाग्दो कुरा, बुद्धिको घतलाग्दो कुरा भनेको छ। दोस्रो कुरा भनेको छ मानिसको ज्ञान भनेको छ, मानिसको बुद्धिबाट, मानिसको ज्ञानबाट आएको कुरा। अनि 12 पदमा भनेको छ संसारको आत्मा। आज नि धेरैजना यस्तो व्यक्तिहरू छ जसले चाहिँ घतलाग्दो कुरा गर्छ, घतलाग्दो एकदम घतमा जाने कुरा गर्छ, तर त्यो चाहिँ मान्छेको बुद्धिबाट आएको कुरा हो। अनि फेरि त्यसको बादमा मान्छेको ज्ञान, मान्छेको ज्ञान जो चाहिँ मान्छेको ज्ञान चाहिँ जहिले पनि त्यसमा चाहिँ इमोसन्स जोडेको हुन्छ, स्पिरिट हुँदैन। मान्छेको इमोसनमा बोल्न सक्छ। अनि आजको दिनमा थुप्रो म्यानेजमेन्ट कोर्सेसहरू छ जहाँ चाहिँ how to speak, how to dress up, कसरी मान्छेलाई एप्रोच गर्नु, कसरी सुरु गर्नु, कसरी एन्ड गर्नु भन्ने थुप्रो ट्रेनिङ्सहरू पनि छ। अनि त्यो ट्रेनिङ्समा चाहिँ केवल मान्छेको कुरा मात्रै हुन्छ, केही पनि हुँदैन परमेश्वरको कुरा चाहिँ। अनि तेस्रो चाहिँ के भनेको छ, स्पिरिट अफ the world, संसारको आत्मा। संसारको कुनै कसले के भन्दैछ, यसले के भन्दैछ, त्यसले के भन्दैछ भन्ने आधारमा मात्रै आज शिक्षा छ। परमेश्वरको वचनले चाहिँ के भन्दैछ भन्ने कुराको शिक्षा चाहिँ छैन। अनि त्यस्तो शिक्षकहरूको आज थुप्रो लागेको छ, किनभने बाइबलले भनेको छ दोस्रो तिमोथी 3 अध्यायमा अब यस्तो दिन आउनेछ अन्तको समयमा जहाँ चाहिँ मानिसलाई कानमा सुन्दाखेरि मजा लाग्ने शिक्षकहरूको थुप्रो मानिसले सुरु गर्नेछ। आज साँच्चै नै त्यस्तो मानिसहरू खडा भएको छ। अनि त्यो खडा हुँदाखेरि पावलको समयमा पनि थिएछ त्यस्तो व्यक्तिहरू चाहिँ, अनि जसले चाहिँ थुप्रो किसिमको शिक्षा ल्यायो, थुप्रो मुभमेन्टहरू ल्यायो, थुप्रो थुप्रो कुराहरू ल्यायो। तर त्यो कुरामा चाहिँ परमेश्वरको राज्य चाहिँ कुरामा छैन, अनि परमेश्वरको राज्य चाहिँ शक्तिमा छ। आज तपाईँले अल्टरको टिचिङलाई सिक्दै हुनुहुन्छ, अनि यो टिचिङलाई सिक्दै गर्दाखेरि नि यसमा तपाईँको जीवनमा केही पनि डेलिभरेन्स छैन, तपाईँको जीवनमा केही पनि छुटकारा छैन भन्नुको मतलब चाहिँ कि चाहिँ मैले तपाईँलाई परमप्रभुको आत्माबाट सिकाएको छुइनँ, कि चाहिँ तपाईँले सुन्दाखेरि त्यसलाई सिरियसली सुन्नु भएको छैन। दुईवटा कुरा चाहिँ पक्कै हो। अनि कि चाहिँ मैले संसारको स्पिरिटमा तपाईँलाई सिकाइरहेको छु। तर यहाँ हामी चाहिँ, म पर्सनली चाहिँ के फिल गर्छु भने परमेश्वरको वचनले चाहिँ के भन्छ, that is very important. कुन चाहिँ प्रेसिडेन्टले या कुन चाहिँ प्राइम मिनिस्टरले या कुन चाहिँ लेखकले के भन्छ, that doesn't matter.
त्यसले चाहिँ केही पनि फरक पर्दैन, किनभने मान्छेको कुरा चाहिँ it is always changing. अनि बाइबलमा पनि भनेको छ, नाकको प्वालमा सास हुने मानिसमाथि चाहिँ भरोसा नगर, भरोसै नगर्नु भनेको छ। श्रापित हो त्यो मान्छे जसले चाहिँ मानिसमाथि भरोसा राख्छ। अनि पावलले भन्दैछ, तिमीहरूको बिचमा थुप्रोजना शिक्षकहरू छ, थुप्रो टिचर्सहरू छ, तर म चाहिँ कसरी आएँ तिम्रो बिचमा भन्दाखेरि चाहिँ, किनभने ख्रिस्टमा तिमीहरूको 10,000 शिक्षकहरू भए तापनि तिमीहरूका धेरै बाबुहरू त छैनन्। अनि यहाँ पावलले भन्दैछ, किनभने सुसमाचारद्वारा मैले तिमीहरूलाई ख्रिस्ट यीशुमा जन्माएँ। यहाँ भन्दैछ पावलले, म चाहिँ तिमीहरूको अगाडि एउटा बाबुको रूपमा, फादरको रूपमा आएको छु। सो यो नि वेदी चाहिँ त्यो ठाउँ हो जहाँ बाबु र छोराछोरीहरूको नि मिलाप हुन्छ। जब स्वर्गबाट आगो झारे नि, एलियाले आगो झारे नि, एलियाले नि त्यहाँ भयङ्कर भएन, उसले भयङ्कर भएर देख्यौ मैले आगो झारिदिएँ, देख्यौ मैले यो गरेँ, मैले त्यो गरेँ भन्ने टेस्टिमनी सेयर गरेन। तर एलियाले त्यो आगो झर्ने बित्तिकै त्यो मानिसहरूले घोप्टो परिकन प्रभुलाई पुज्न थाल्यो, वर्सिप गर्न थाल्यो। अनि त्यो वर्सिप हुँदै गर्दाखेरि चाहिँ नि स्वर्गीय पितासँग उनीहरूको हृदय जोडिनु थाल्यो, हृदय जोडिनु थाल्यो, उनीहरूले प्रभुलाई पुज्न थाल्यो। त्यहाँ एउटा वर्सिप सुरु भयो, परमेश्वरलाई साँच्चीकै वर्सिप सुरु भयो। मैले अस्तिको एपिसोडमा तपाईँलाई बताउँदै थिएँ, मान्छेले चाहिँ नि आजको दिनमा राज्य र धार्मिकताको पक्का खोजी गर्दैछ, तर परमेश्वरको होइन, आफ्नो आफ्नो। तर संसारको सबै राज्य अनि संसारको सबै धार्मिकता चाहिँ एक दिन नाश भएर जान्छ। तर अन्तमा रहने चाहिँ तीनवटा कुरा मात्रै छ, विश्वास, आशा अनि प्रेम। हामीले गर्दै गरेको कुरामा नि यदि विश्वास, आशा अनि प्रेम छैन भने नि केही पनि होइन भनेको छ, केही पनि होइन भनेको छ। त्यो चाहिँ त्यसै हल्ला गर्ने एउटा झ्याली जस्तो मात्र हो भनेको छ। किनभने त्यो एक दिन सबै कुरा चाहिँ के भएर जान्छ, नाश भएर जान्छ। सो मैले चाहिँ नि मेरो राज्य र मेरो धार्मिकतालाई स्थापित गर्ने होइन, तर मैले चाहिँ परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको खोजी गर्न सिक्नुपर्छ। जब मैले त्यो गर्न सिक्छु नि, त्यति बेला चाहिँ मेरो जीवनमा सबै कुराहरू थपिन्छ। आज यो कुरालाई सिक्दै गर्दाखेरि नि म यो प्रार्थना गर्न चाहन्छु तपाईँको लागि, परमेश्वरतर्फ फर्किने हृदय तपाईँको जीवनमा आएको होस्। तपाईँ एउटा बाबु हुनुहुन्छ भने तपाईँको छोराछोरीतर्फ तपाईँको हृदय फर्केको होस्। तपाईँ छोराछोरी हुनुहुन्छ भने बाबु आमाकोतर्फ तपाईँको हृदय फर्केको होस्। किनभने वेदीले चाहिँ नि हृदयहरूलाई जोड्छ। वेदीमा चाहिँ मान्छेहरूको आँखा खोलिन्छ। वेदीमा चाहिँ वेदी छैन भने नि आँखा खोलिँदैन। संसारको ज्ञानले चाहिँ खोलिँदैन, बरु उल्टा पट्टी लगाइदिन्छ, झन् थपिदिन्छ, झन् थपिदिन्छ, झन् थपिदिन्छ। बाइबलले भनेको छ, पहिलो कोरिन्थी 3:16 पदले भनेको छ, जब पनि कुनै मानिस परमेश्वरतर्फ फर्किन्छ त्यति बेला चाहिँ त्यो पर्दा उसको जीवनबाट हटाइन्छ। अनि त्यति बेला चाहिँ त्यो मानिसले नढाकिएको मोहडाले प्रभुलाई हेर्छ अनि एउटा महिमादेखि अर्को महिमामा सरेर जान्छ। सो जब हाम्रो जीवनमा वेदी आउँछ नि, वेदीको ठाउँमा चाहिँ नि मान्छेको आँखा खोलिन्छ। आँखा खोलिएपछि चाहिँ के हुन्छ, त्यो मान्छेले प्रभुलाई हेर्दै गर्दाखेरि चाहिँ ढाकिएको मोहडाले होइन, तर एकदमै नढाकिएको प्रत्यक्ष उसको आँखाले देख्छ। प्रभु येशू ख्रीष्ट नि जब क्रुसमा मर्नुभयो तब के भएको थियो, एउटा सिग्निफिकेन्ट घटना चाहिँ के भएको थियो, एउटा one of the significant event चाहिँ मन्दिरको पर्दा के भयो, टुप्पोदेखि लिएर फेदसम्म च्यातियो। त्यो महापवित्र स्थानलाई चाहिँ नि कसले पनि हेर्नु पाउँदैन थियो। एउटा महापुजारीले त्यो पनि वर्षमा एकपल्ट मात्रै हेर्नु पाउँथ्यो, त्यो पनि उसको जीवन ठिक छैन भने उतिभित्र नै उसको मृत्यु हुन सक्थ्यो। तर नि त्यो चाहिँ एउटा कमन म्यानको लागि, एउटा साधारण मान्छेको लागि अनि अरू कमनर्सहरूको लागि चाहिँ खोलिएको थिएन, जेन्टाइल्सहरूको लागि खोलिएको थिएन। तर त्यो दिन नि जब पर्दा फाट्यो नि, त्यो पर्दा चाहिँ महापवित्र स्थानको जति पनि पर्दा थियो त्यसको बिचबिचको पर्दा, अरू पर्दा पनि फाटेको थियो। अनि के भयो, मान्छेले देख्न थाल्यो। अनि बादमा गएर पावलले भनेको छ, दाउदको भत्केको पाललाई प्रभुले रिस्टोर गर्छु, पुनर्स्थापना गर्छु भन्ने कुरा चाहिँ पुरा भयो भन्ने कुरालाई। किनभने दाउदको पाल पनि त्यस्तै थियो। दाउदको पालमा चाहिँ सिधै करारको सन्दुक देख्थ्यो, बिचमा कुनै पनि पर्दा थिएन। तर मोसाको पालभित्र चाहिँ बिचमा थुप्रो पर्दा थियो, होली अफ होलिजमा पनि थियो, त्यहाँदेखि होली प्लेसमा पनि थियो, पर्दै पर्दा थियो। तर नि जब प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो नि, दाउदको भत्किएको पाल चाहिँ के भयो, रिस्टोर भएको छ, रिस्टोर भएको छ। अनि यहाँ पनि जब वेदीमा आगो झऱ्यो नि, आगो झर्दै गर्दाखेरि चाहिँ मान्छेको आँखाको सबै पट्टी खोल्यो, अचानक अचानक खोल्यो। किन भन्दाखेरि चाहिँ, किनभने परमेश्वरले चाहिँ के गर्छ, परमेश्वरको शक्तिले चाहिँ त्यो पट्टीलाई खोल्छ। पावलले नि के भनेको छ, पावलले यसको विषयमा आफ्नै टेस्टिमनीमा उसको जीवनको कललाई लिकन उसले के भनेको छ। अनि त्यो पावलको जीवनको मात्र कल होइन, तपाईँ अनि मेरो जीवनको पनि कल हो। तपाईँले मसँग खोल्न सक्नुहुन्छ, प्रेरितको किताब 26 अध्यायको 18 पदले त्यो यसो भनेको छ, तिनीहरूका आँखा उघार्नलाई र तिनीहरूलाई अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फिराउनलाई कि पापमोचन र ममाथिको प्रभुमाथिको विश्वासद्वारा पवित्र भएको मध्येले पाउने अधिकार तिनीहरूले पनि पाउन्। पावलले के भन्दैछ? पावलको लाइफमा एउटा कल थियो, अनि त्यो कल चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ मानिसहरूको आँखालाई उघार्ने। अनि पावल पनि एउटा फादरको कलमा आएको थियो है, एउटा बाबुको हृदयलाई बोकिकन, जसरी एलियाले बाबुको हृदय आयो बोकेर आएको थियो। जब त्यो वेदीमा आगो झऱ्यो नि मानिसहरूको आँखा उग्र्यो, उग्र्यो मात्रै होइन, तिनीहरूले चाहिँ अन्धकारबाट ज्योतितर्फ पनि आयो। अघि चाहिँ अन्धकारमा थियो, उनीहरूले के पुज्दैछ के गर्दैछ अन्धाधुन्दामा जीवन जिइरहेको थियो, तर चाहिँ अब उनीहरूकोमा डेफिनेट कुरा थियो, स्वर्गबाट आगो झार्ने चाहिँ परमेश्वर हो चाहिँ डेफिनेट कुरा थियो। त्यो डेफिनेट कुरालाई उनीहरूले जिउन सक्यो। अनि यहाँ पावलले पनि भन्दैछ अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फिराउनलाई। शैतानको शक्तिले उनीहरूलाई बाँधेर राखिरहेको थियो, उनीहरूलाई अन्धकारमा राखेको थियो, अनि साँच्चै नै उनीहरू चाहिँ परमेश्वरतर्फ फर्क्यो त्यो दिन चाहिँ। अनि त्यो मान्छेहरूले घोप्टो परेर भन्यो, हो रहेछ परमप्रभु नै परमेश्वर हुनुहुन्छ। सो यहाँ चाहिँ के भयो भन्दाखेरि नि मलाकीको किताब 4:6 पद पुरा हुन थाल्यो। किनभने मलाकीको किताबमा प्रभुले भन्नुभएको थियो, के भन्नुभएको थियो भन्दाखेरि चाहिँ मलाकीको किताब चाहिँ पुरानो करारको अन्तिम किताब हो। अनि अन्तिम किताबको अन्तिम भर्समा, पुरानो करारको अन्तिम किताबको लास्ट भर्समा चाहिँ प्रभुले के भन्नुभएको छ, लास्ट थिङ एकदमै इम्पोर्टेन्ट हुन्छ नि है, लास्ट कुरा चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ औ त्यसले बाबुहरूका 4 र 5 वर्ष परमप्रभुको त्यो महान र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। अब यो समयसम्म त एलिया त आएर मरि पनि सकेको थियो नि, तर यहाँ भन्दैछ एलिया अगमवक्तालाई पठाउँछु, स्पिरिट अफ एलाइजा भनेको त्यो चाहिँ पठाउँछु। अनि के गर्नेछु भन्दाखेरि चाहिँ औ त्यसले बाबुहरूका हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूका हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई सरापले नाश पार्नेछु। अब यो बाबु र छोरा मात्रै भनेको छ, यो भनेको चाहिँ आमा र छोरीहरू पनि भनेको हो। सो जब नि यो स्पिरिट, जब आगो झर्छ नि, स्वर्गबाट आगो झर्छ, त्यहाँनिर परमप्रभुको त्यो स्पिरिट अफ फादरहुडलाई, जुन चाहिँ स्पिरिटले चाहिँ हामी आब्बा फादर भनिकन पुकार्छौँ भनेको छ रोमीको किताबले। रोमीको किताब 8:16 पदले भनेको छ परमेश्वरले चाहिँ हामीभित्र चाहिँ त्यो स्पिरिट हालिदिनु भएको छ, जुन स्पिरिटले चाहिँ हामी अब्बा फादर भनिकन, अब्बा पिता भनिकन बोलाउँछौँ। सो यहाँ पनि के भन्यो भने जब आगो झऱ्यो नि, त्यो आगो सँगसँगै चाहिँ एउटा यस्तो स्पिरिट आएको थियो, त्यो स्पिरिटले चाहिँ सबैजनाको हृदयलाई के गर्यो, टर्न गरिदियो। अनि उनीहरूको हृदय बदलिने बित्तिकै उनीहरूले परमेश्वरलाई दण्डवत गर्न थाल्यो। अनि उनीहरूले भन्न थाल्यो अब्बा फादर, है परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ, हाम्रो परमेश्वर चाहिँ Abba father, that is the spirit of the father. अनि त्यो फादरहुडको स्पिरिटलाई एलियाले लिएर आएको थियो त्यति बेला। अनि यहाँ फेरि भनिएको छ पुरानो करारमा मलाकीको किताब 4:5 अनि 6 पदमा प्रभुले भन्नुभएको छ त्यो महान अनि डरलाग्दो दिन आउनभन्दा अगाडि। अब आज हामी त्यही दिनमा नै छौँ। संसारमा चाहिँ दुई किसिमको समय आउँदैछ, एउटा चाहिँ महान समय आउँदैछ जसले प्रभुलाई विश्वास गरेको छ, अनि एउटा डरलाग्दो भयानक समय आउँदैछ जसले प्रभुलाई विश्वास गरेको छैन। तपाईँ आज नि तपाईँ नामधारी जीवन मात्रै जिइरहेको छ भने तपाईँको लागि भयानक समय आउँदैछ, तर तपाईँले प्रभुलाई विश्वास गर्नु भएको छ भने तपाईँको लागि महान दिन आउँदैछ। हाम्रो सबै आँखाबाट आँसु पुछिने दिन प्रभुले ल्याउँदै हुनुहुन्छ। अनि त्यो महान र भयानक दिन हुनभन्दा अगाडि चाहिँ एउटा कुरा चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ वेदी बनिन्छ। वेदी बनिएपछि मात्रै बाबुहरूतर्फ चाहिँ छोराछोरीहरूको हृदय फर्किँदो रहेछ। अनि यहाँ के भयो, मानिसहरूले चाहिँ सबैजना मानिसहरूले देखे नि, उनीहरूले भुइँमा घोप्टो परेर करायो, उनीहरूले प्रभुलाई दण्डवत गर्यो। बाइबलमा भनेको छ पवित्रताले सुशोभित भइकन, भजन सङ्ग्रहले भन्दछ पवित्रताले सुशोभित भएर परमप्रभुलाई दण्डवत गर। यो व्यक्तिहरूले नि परमेश्वरलाई दण्डवत गर्न थाल्यो, प्रभुको नाउँमा आफ्नो शिर झुकाउन थाल्यो, प्रभुको अगाडि आफैलाई सरेन्डर गर्न थाल्यो। त्यो नक्सा चाहिँ कस्तो हो भने नि एउटा उडौ पुत्र फर्केर आएको जस्तै नक्सा। त्यो उडौ पुत्र त नि यति साह्रो शिर झुकेर आएको थियो, यति साह्रो शिर निहुरेको थियो। अनि ऊ आइकन उसले बाउलाई दण्डवत गर्नु खोज्दाखेरि चाहिँ बाउले चाहिँ उसलाई च्याप्पै अँगालो मारेको छ। अनि त्यही टाइमलाई नि अल्टरले ल्याउँछ, त्यो टाइमलाई चाहिँ नि वेदीले ल्याउँछ। आज तपाईँ त्यो ठाउँमा हुनुहुन्छ भने नि तपाईँले वेदी बनाउनुहोस्, किनभने वेदीमा हृदय जोडिन्छ, हृदय जोडिन्छ। तपाईँ कतिजना यस्तो छोराछोरीहरू हुनुहुन्छ जो चाहिँ आमा बाउसँग बोल्नु भएको छैन, धेरै वर्ष भयो, तपाईँ बाहिर जानुभएको छ, रिसाएर जानुभएको छ, चोट लागेको छ, तपाईँले बोल्न छोड्नु भएको छ, आज माफ माग्नुहोस्, आज मिलापमा आउनुहोस्। म तपाईँको लागि प्रार्थना गरिदिन्छु कि तपाईँको हृदय फर्किएको होस्, तपाईँको वेदी बनिएको होस्। अनि त्यो जब तपाईँ मिलापमा आउनुहुन्छ नि, अस्तिसम्मको सबै रुवाई चाहिँ नि हाँसोमा परिणत हुन्छ। तर यो वेदीले अझै एउटा कुरा चाहिँ के तयारी बनाउँछ भने नि, आउन लागेको त्यो डरलाग्दो भयानक समय जो पृथ्वीमा आउँदैछ, जो चाहिँ पृथ्वीले अहिलेसम्म विटनेस नै गरेको छैन, त्यो वेदीको ठाउँमा चाहिँ नि त्यो हृदयहरू पनि तयारी हुन्छ, त्यो सामर्थ्य पनि मानिसहरूको जीवनमा आउँछ। र वेदी चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ त्यो सामर्थ्य मान्छेको जीवनमा खोलिन्छ। अनि आज मेरो प्रार्थना यो छ तपाईँको लागि कि त्यो सामर्थ्य तपाईँको जीवनमा खोलिएको होस्। वेदीमा त्यो कुरा भयो। अनि वेदीमा चाहिँ नि जब त्यो आशिष आयो, त्यो आशिष आउने बित्तिकै इजरायलमा अचानक एउटा ठुलो रिभाइभल आयो, अचानक एउटा ठुलो जागृति आयो। किनभने मान्छेहरू अघि दो धारको जिन्दगीदेखि चाहिँ अब उनीहरू साँच्चै नै वास्तविकतामा जिउन थाल्यो। आज तपाईँ दुई धारको जिन्दगीमा जिइराख्नु भएको छ। कतिजना तपाईँ यस्तो हुनुहुन्छ, तपाईँ सफलताले यति साह्रो मातिनु भएको छ कि तपाईँलाई अब त प्रभु पनि छ के भन्ने लागिसकेको छ। संसारको कुरालाई देखेर, टेक्नोलोजीलाई देखिकन तपाईँ आज यस्तो ठाउँमा हुनुहुन्छ जहाँ चाहिँ तपाईँलाई प्रभु हो के भन्ने जस्तै तपाईँको पहिलो प्रेम पनि सायद सेलाएर गएको होला। जसरी इफिसियसको मण्डलीको पहिलो प्रेम सेलाएर गएको थियो, अनि प्रभुले भन्नुभयो तिम्रो पहिलो प्रेम चाहिँ सेलाएको छ। अनि तपाईँ पनि आज त्यस्तै ठाउँमा हुनुहुन्छ भने नि, तपाईँ त्यो सेलाएको ठाउँमा प्रभुले आज तपाईँको जीवनमा आगो ल्याउन चाहनुहुन्छ। त्यो आगोलाई इन्भाइट गर्नुहोस् तपाईँको वेदीमा। भन्नुहोस् प्रभुलाई, प्रभु मेरो जीवनको जुन सेलिएको ठाउँ छ, त्यो सेलिएको ठाउँमा चाहिँ पवित्र आत्मा तपाईँको आगोलाई झारिदिनुहोस्। तपाईँको आगोले चाहिँ त्यो सबै कुरालाई जलाइदिनुहोस्। जब तपाईँले त्यो भन्न थाल्नुहुन्छ नि वेदी बनाइकन, साँच्चै नै त्यो ठाउँमा आगो आउँछ। प्रभुलाई पुज्न थाल्नुहोस्। तपाईँको जति पनि कुराहरू मिलिरहेको छैन, तपाईँ सायद तपाईँको केही कुरा मिलिरहेको छैन होला, आज तपाईँले हात उठाइकन प्रभुलाई धन्यवाद दिन थाल्नुहोस्, प्रभुलाई महिमा दिन थाल्नुहोस्। तपाईँ कतिजना यो बोल्दै गर्दाखेरि तपाईँ सकसमा हुनुहुन्छ, तपाईँको पासपोर्टको, कतिजनाको पासपोर्टको इस्युले गर्दाखेरि तपाईँ अड्किराख्नु भएको छ। तपाईँको त्यो फिज नपुगेर, तपाईँको त्यो जफ्त भएको कारणले गर्दाखेरि, कसैको हातमा परेको कारणले गर्दाखेरि तपाईँ एकदमै सकसमा हुनुहुन्छ। आज म तपाईँलाई भन्छु, तपाईँ नि तपाईँको परिस्थितिलाई नउचाल्नुहोस्, प्रभुको अगाडि निहुरनुहोस्। तपाईँको गनगनलाई आज बन्द गर्नुहोस्। आज तपाईँले हात उचालिकन प्रभुलाई धन्यवाद दिन थाल्नुहोस्, पुज्न थाल्नुहोस्। किनभने जब तपाईँले धन्यवाद दिन थाल्नुहुन्छ नि, साङ्लाहरू खोलिन्छ आफै। साङ्लाहरू, त्यो मिराकललाई नि प्रभुले तपाईँको जीवनमा ल्याउन चाहनुहुन्छ। त्यो आश्चर्य काम प्रभुले तपाईँको जीवनमा ल्याउन चाहनुहुन्छ। तपाईँले आँखाले, कुनै पनि आँखाले नदेखेको, कुनै पनि कानले नसुनेको, कुनै पनि मनभित्र नपसेको कुरा चाहिँ प्रभुले आज तपाईँको जीवनमा गर्न चाहनुहुन्छ। सो यो वेदीलाई तपाईँले बनाउनुहोस्। तपाईँ कुदिराख्नु भएको छ, तपाईँ भौतारिराख्नु भएको छ, तर आज रोकिनुहोस् त्यो ठाउँमा अनि तपाईँले नि आफ्नो वेदीलाई निर्माण गर्न थाल्नुहोस्। जब यो वेदीलाई तपाईँले निर्माण गर्न थाल्नुहुन्छ नि, त्यो ठाउँमा तपाईँले प्रभुको मिराकललाई देख्न सक्नुहुन्छ। यो चाहिँ मैले तपाईँलाई कुनै मोटिभेसन गर्नुको लागि भनेको होइन। This is the law of God. यो चाहिँ परमेश्वरको सिद्धान्त हो। परमेश्वर चाहिँ कहिले बदलिनुहुन्न र परमेश्वरले जसरी एलियाको समयमा काम गर्नुहुन्थ्यो, प्रभुले भन्दै हुनुहुन्छ अब प्रभुको महान र भयानक दिन आउनुभन्दा अगाडि पनि म त्यो इभेन्टलाई फेरि डोर्याउनेवाला छु। किनभने परमेश्वरको काम गर्ने शैली चाहिँ त्यही छ। त्यसले गर्दाखेरि दाउदले प्रार्थना गरेको छ, प्रभु मलाई तपाईँको नियमको मार्गहरू सिकाउनुहोस्, तपाईँको नियमको मार्गहरू सिकाउनुहोस्, तपाईँको लको तरिकाहरूलाई सिकाउनुहोस्, प्याटर्नलाई मलाई सिकाउनुहोस् भनिकन दाउदले प्रार्थना गरेको छ। सो आज म तपाईँसँग प्रार्थना गर्न चाहन्छु, यो ठाउँमा तपाईँको जीवनमा त्यो पट्टीहरू खोलिएको होस् भनिकन, तपाईँको जीवनको बन्धन खोलिएको होस् भनिकन, अनि तपाईँ परमेश्वरको अगाडि पवित्रताले सुशोभित भइकन दण्डवत गर्न सकोस् भनिकन आज म तपाईँसँग प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, हामीहरू सबैजना मिलिकन प्रार्थना गर्नेछौँ। तपाईँ जहाँ पनि हुनुहुन्छ आफ्नो ठाउँमा उभिनुहोस्, घुँडा टेक्नुहोस्, प्रभुको अगाडि आफैलाई विनम्र बनाउनुहोस्, झुकाउनुहोस् आज आफैलाई। अनि तपाईँ जतिजनाको कुराहरू रोकिएको छ, विशेष गरिकन यो बोल्दै गर्दाखेरि तपाईँ कतिजनाको पासपोर्टको इस्युजहरूमा तपाईँ गाह्रो परिरहेको छ, आज म त्यो ठाउँमा ब्लेसिङ्सलाई बोल्न चाहन्छु। आज त्यो ठाउँमा म आशिषलाई बोल्न चाहन्छु। एउटा फादर्स ब्लेसिङलाई म रिलिज, म तपाईँको बाबु होइन, तर त्यो आशिषलाई चाहिँ म रिलिज गर्न चाहन्छु। एउटा मेन्टरको रूपमा, प्रभुको दासको अधिकारमा आज म त्यो कुरालाई तपाईँको जीवनमा रिलिज गर्न चाहन्छु। तपाईँ कतिजना यस्तो चोट लागेर बस्नु भएको छ, मेरो त बाबु पनि छैन, मलाई कसैले पनि आशिष बोलेको छैन। आज म तपाईँको जीवनमा आशिष बोल्न चाहन्छु अनि त्यो फेभरलाई म तपाईँको जीवनमा खोल्न चाहन्छु। आउनुहोस्, हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु, जब पनि हाम्रो वेदीमा आगो झर्न थाल्छ, त्यति बेला चाहिँ साँच्चै नै मानिसहरूको आँखाको पट्टीहरू खोलिन्छ, नदेखिरहेको कुराहरू चाहिँ देख्न थाल्छ। ओ लर्ड अफ फादर, जसरी इफिसीको किताबमा पावलले यसो भनेर प्रार्थना गरेको छ कि तिमीहरूको हृदयको आँखा चहकिलो भएर तिम्रो महिमा, तिम्रो अधिकार अनि तिम्रो सम्पत्तिलाई जान्न सक भनिकन। प्रभु, वेदी चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ प्रभु साँच्चै नै मान्छेको आँखाको पट्टीहरू खोलिन्छ, अन्धकारबाट चाहिँ मान्छे ज्योतिमा आउँछ, झ्यालखानबाट चाहिँ मानिस स्वतन्त्रतामा आउँछ। प्रभु, आज म यो प्रार्थना गर्छु, आज जतिजना पनि भ्युवर्सहरूले यो हेरिरहेको छ प्रभु, म उनीहरूको जीवनमा यो आशिषलाई बोल्न चाहन्छु कि प्रभु उनीहरू चाहिँ अब अन्धकारबाट ज्योतिमा फर्केर आएको होस्। म विशेष गरिकन पवित्र आत्मा ती व्यक्तिहरूको लागि प्रार्थना गर्छु जसहरूले यस घडी उनीहरूको पासपोर्टलाई लिकन ठुलो इस्युज भइरहेको छ, उनीहरूको रिन्युअलको कुराहरू कसैले लगिदिएको छ प्रभु, आज म त्यो ठाउँमा तपाईँको फेभरलाई रिलिज गर्छु, तपाईँको आशिषलाई बोल्छु। रोमी 4:17 पद अनुसार नभएको कुरालाई म हुने कमान्ड गर्दछु। जुन जुन पैसाहरू फिजहरू पुगेको छैन प्रभु, त्यहाँ म सुपर नेचुरल प्रोभिडेन्सहरूलाई बोल्छु। अनि पवित्र आत्मा परमेश्वर त्यति मात्र होइन, आज धेरैजना यस्तो छ जसलाई चित्त दुखेको छ, जसलाई मन दुखेको छ, आमा बुवाहरूसँग उनीहरू बात मारिरहेको छैन, सम्बन्धहरू प्रभु साँच्चै नै विच्छेद हुन आँटेको छ प्रभु, अब त्यो सम्बन्धहरू फर्किन्छ आज। प्रभु, मलाकी 4:5 अनि 6 पदको आशिषलाई म बोल्दछु उनीहरूको जीवनमा, त्यो आशिषलाई बोल्दछु प्रभु। एउटा बाबुले दिने आशिषलाई प्रभु म आज हर एकको जीवनमा रिलिज गर्दछु। त्यो आशिष खोलिएको होस्, त्यो आशिष खोलिएको होस् प्रभु। अनि तपाईँको शान्तिले प्रभु उनीहरूको जीवनमा अब काम गर्न थालेको होस्, तपाईँको आनन्दले उनीहरूको जीवनलाई भरिदिनुहोस्। तपाईँको वचन यूहन्ना 15:11 पदमा तपाईँले भन्नुभएको छ, मेरो आनन्द तिमीहरूमा रहनेछ र तिमीहरूको आनन्द चाहिँ पुरा हुनेछ। प्रभु आज म यो प्रार्थना गर्छु पवित्र आत्मा, जतिजना अशान्तिमा डरमा खुम्चिएर जिरहेको छ, हे पवित्र आत्मा परमेश्वर, अब त्यो डर प्रभु, त्यो शङ्का खुम्चेर जीवन जिएको ठाउँलाई प्रभु, त्यो सबै बन्धनलाई म नासरतको यीशु मसीहको नाउँमा काटिदिन्दछु। भजन सङ्ग्रह 118:10, 11, 12 अनि 13 पद अनुसार प्रभु म काट्दछु। तपाईँको छोराछोरीलाई लडाउनुको लागि त्यसले कोसिस गरेको थियो, जोरसँगले घचेटेको थियो, तर म त्यसलाई परमप्रभुको नाउँमा काट्दछु। भिर मौरीले जस्तै घेरेको थियो, तर म परमप्रभुको नाउँमा म त्यसलाई काट्दछु। ओ परमप्रभुको नाउँमा म त्यो आगोलाई रिलिज गर्दछु। ओ त्यो चाहिँ काँडामा लागेको आगो जस्तै जलेर नष्ट हुन्छ अनि त्यो ठाउँमा चाहिँ छुटकारा आउँछ। प्रभु आज म यो फेभरलाई बोल्दछु। ओ पवित्र आत्मा परमेश्वर, अनि म प्रार्थना गर्छु जतिजनालाई चोट लागेको छ, चित्त दुखेको छ, अब उनीहरूको हृदयमा प्रभु तपाईँले मलमपट्टि गरिदिनुहोस्। प्रभु साँच्चै स्पिरिट अफ सेल्फ पिटी, ओ म बिचारा भन्ने प्रभु साँच्चै नै आफैलाई सानो सङ्कीर्णताको जति पनि अनक्लिन अशुद्ध आत्मा छ, म हरेकलाई हरेकको जीवनबाट हट्ने आज्ञा गर्दछु, हट्ने आज्ञा गर्दछु र परमेश्वरको पुरा छुटकारा अनि परमेश्वरको पुरा चङ्गाइलाई रिलिज गर्छु। धन्यवाद प्रभु तपाईँले गर्नुभएको लागि, न त बलले न त शक्तिले, तर तपाईँको आत्माद्वारा। Thank you Lord. सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। जय मसीह।